र यहाँहरूको धैर्य गरेर अहिलेसम्म यो साहित्यमा मतलब अहिले आउनु मतलब रहनुभएकोमा पनि धन्यवाद। कुनै पनि देशको पहिलो परिचय भनेको एउटा भाषा, साहित्य, भाषा र संस्कृति नै हो। सर्वप्रथम हामीले कोही मानिसलाई पहिलोपटक भेट्यौँ भने यहाँको नाम के हो, पहिलो प्रश्न यो हुनेछ। कुनै पनि परिचय गर्दाखेरि यहाँको नाम के हो, र त्यसपछि लगत्तै अर्को प्रश्न हुनेछ तपाईँ कहाँबाट आउनुभएको हो, कहाँ भनेको कुन देश हो। देश भनेको चाहिँ ढुङ्गा, माटो, नदी, नाला, जङ्गल, त्यो मात्र देश होइन। देशको जीवन्तता भनेको भाषा, साहित्य र संस्कृति नै हो। भाषा र साहित्य संस्कृति रहेन भने त्यो एउटा परिचयहीन भनौँ न, परिचयहीन हुनेछ। त्यसैले जतिसुकै हामीले अब नेपालीहरू, अब हामी अमेरिकामा छौँ या अरू देशहरूमा पनि छौँ, भौतिक उन्नति गर्छौँ अथवा मानिसले धेरै धेरै उन्नतिहरू गर्छन्, भौतिक उन्नति गर्छ, उपलब्धिहरू हासिल गर्छ, जीवनमा सफलताहरू हासिल गर्छ, तर त्यसको श्रेय भनौँ न, त्यसको ब्याकग्राउन्डमा चाहिँ के हो, पहिलो कुरो भनेको भाषा नै हो, भाषा र संस्कृति नै हो। र भाषा र संस्कृति भएन भने हामीले गरेको उपलब्धिहरूको कुनै पनि परिचय रहने छैन। र हामीले गरेका आज भौतिक उन्नति गरौँ, उपलब्धिहरू हासिल गरौँ र विभिन्न सङ्घ संस्थामा, विभिन्न क्षेत्रमा, संसार समाजका विभिन्न क्षेत्रमा हामीले प्रतिष्ठा हासिल गरौँ र त्यो हासिल गरेर एउटा भनौँ न, त्यसमा चाहिँ हाम्रो चाहिँ भाषा र संस्कृतिप्रति हाम्रो लगानी छैन भने, लगानी त्यो हाम्रो संस्कृतिको ब्याकग्राउन्डमा भाषा र संस्कृति हो र त्यसलाई जोगाउने र जगेर्ना गर्ने जिम्मेवारी पहिलो काम चाहिँ हामी सबैको हो। र त्यसमा पनि खास गरी महिलाहरू जस्तो एउटा बच्चा हुर्किएपछि पहिलो एउटा भाषा सिकाउने भनेको आमाको दायित्व हुन्छ। आमाले नै भाषा पहिलो भाषा सिकाउने आमाले हुन्छ, महिलाले हुन्छ। त्यसैले अब त्यसमा पनि अब महिला साहित्य आज हामीले जुन सम्मेलन भएको छ यो पनि पहिलो अन्तर्राष्ट्रिय, त्यस कारण चाहिँ यो विशेष त्यस कारणले पनि महत्त्वपूर्ण छ। र भाषा र संस्कृतिको लागि सिकाउनलाई एउटा महिलाले, एउटा आमाले जुन प्रयत्न गर्छिन्, त्यसलाई जोगाउनको लागि, त्यसमा छलफल गर्नको लागि चाहिँ यस्तो किसिमको सम्मेलन एउटा माइलस्टोनको रूपमा काम गर्नेछ। र आज हामी यसैको सन्दर्भमा यो एएनएको कन्भेन्सन विभिन्न समस्या का बावजुद पनि विभिन्न बाधा अवरोध समस्या यो सबैलाई विदितै भएको कुरा हो। त्यसलाई एकातिर पन्छ्याएर पनि आज एएनएको कन्भेन्सनमा खास गरी साहित्यको बारेमा, त्यसमा पनि महिला साहित्यको बारेमा हामी भाग लिनलाई भेला भएका छौँ। आज सबै क्षेत्रबाट, नेपालबाट, विभिन्न राष्ट्रबाट र यहीँबाट पनि अरू यसरी समय दिएर आउनुभएकोमा म हार्दिक स्वागत अभिवादन गर्दछु। र आज अब मेरो स्वागत भाषण समयले अब समय पनि धेरै छैन र खास गरी म अझै पनि नेपालबाट आउनुभएका महिला साहित्यकारहरू लगायत सबैलाई म महिला, विशेष गरी महिला पुरुष सबैलाई म धन्यवाद तथा स्वागत अभिवादन गर्दछु। र एउटा जिम्मेवारी के भने भाषा र हामीले एउटै म भन्न चाहन्छु, हामीले जुनसुकै क्षेत्रमा उपलब्धि हासिल गरेका छौँ, विभिन्न क्षेत्रमा उन्नति गरेका छौँ र त्यसको ब्याकग्राउन्डमा चाहिँ उनीहरूको भूमिकामा, पृष्ठभूमिमा भाषा र संस्कृति नै हुन्छ। र यो हामीले गरेको उपलब्धिको केही भाग चाहिँ हामीले महिला साहित्यमा खर्च गरौँ भन्ने म यहाँहरूलाई अनुरोध, एउटा स्वागतका साथै एउटा अनुरोध पनि गर्दै म आफ्नो सानो मन्तव्य समाप्त गर्दछु। धन्यवाद।
आदरणीय प्रमुख अतिथिज्यूलाई नै म अनुरोध गर्दछु।
म भाषण गर्न जानेको भए नेता हुन्थेँ, लेख्न जानेको भए साहित्यकार जान्थेँ। म यो दुइटै कुरो नजाने भएर यहाँ आइपुगेको छु। अघि म पढ्छु, साहित्य पढ्छु, धेरै पछिसम्म पनि पढिराखेको थिएँ। मैले केही वर्षहरू अलिक पढेको, अलिक कम पढेको छु। र भन्न पर्दाखेरि हाम्रो नेपालको हिसाबले त महिला साहित्यकारहरूको उचाइ निकै अग्लो छ।
अब मैले देख्दाखेरि, अब मैले पढ्दाखेरि पारिजातबाट अहिले झट्ट सम्झना आउँदाखेरि हाम्रो कथा लेख्ने हुन्थ्यो देवकुमारी थापा, त्यसपछि पछिल्लो मैले पढ्दासम्म हुनुहुन्थ्यो बानिरा गिरी, होइन। त्यसपछि अझै मेरो एकदमै चित्त समाउने गरी सायद प्रवासबाटै लेख्नुहुन्थ्यो कि काठमाडौँबाटै लेख्नुहुन्थ्यो, के ठकुरी भनेर कथा माया ठकुरी, होइन।
माया ठकुरी, माया ठकुरी, माया ठकुरी,
त्यसपछि अझ पछि पछि अरू अरू पनि भयो, दिदीहरू भइहाल्नुभयो। उहाँको विषय उहाँको नाम ठुलो छ, त्यसैले गर्दाखेरि उहाँहरूलाई कसैले चाहिँ उहाँहरूको उचाइलाई कसैले आँक्ने ठाउँ छैन।
माया ठकुरी।
त्यसैले गर्दाखेरि अझ पनि यस्ता कार्यक्रमहरूले उहाँको उचाइ बढाउनेछ भन्ने मलाई लाग्छ र हामीले केही गर्न सकेमा र हामीले केही गर्न सक्ने ठाउँ देखाइदिनु भएमा हामी डेफिनेटली त्यो गर्न तयार तत्पर छौँ। र नेपाली दूतावासको तर्फबाट भन्दाखेरि अब साहित्यमा अनुराग राख्ने त हाम्रो फर्स्ट सेक्रेटरी यहाँ अहिले भर्खरसम्म हुनुहुन्थ्यो, उहाँको गहिरो रुचि छँदैछ। त्यसको साथसाथै म त्यति सिर्जनामा नलागे पनि साहित्यकारहरूलाई म गहिरो प्रेम गर्छु। मेरो मित्रहरू, नजिकका मित्रहरू हुनुहुन्छ र म पढ्ने गर्छु र हालसालै पनि अझै पनि मैले पढ्ने क्रम काहीँ काहीँ फाटफुट्ट भए पनि पढ्छु र विदेशी मित्रहरूलाई म अरू स्टेट डिपार्टमेन्टमा अरू मित्रलाई भेटेको बेलामा पनि म पढिसकेर तिमीलाई नेपालबारे केही ज्ञान चाहिन्छ, यस्तो चाहिन्छ भने यो पढ न भनेर बिन्ती दिने गर्छु। मलाई भर्खरै दिदीले एउटा किताब पनि दिनुभएको छ, प्यारलल स्काई भनेर, आफैले लेख्नुभएको र अङ्ग्रेजीमा अनुवाद गरिएको। मलाई लाग्छ त्यो नेपाली सम्बन्धी, नेपालको सम्बन्धमा जान्न चाहने उपयुक्त व्यक्तिलाई म त्यो अझ पढ्न दिएर नेपाल सम्बन्धी अलिकति भए पनि यहाँ जान्ने मौका म पुर्याउँछु। र यति भन्दै अब मेरो खासै यस सम्बन्धी गहिराई त्यति बिग्रै छैन र मलाई लाग्छ सबैजनालाई अहिले अलि हतार पनि भइसकेको हुनसक्छ र म सबैजनालाई एकचोटि फेरि मनैदेखि धन्यवाद दिन चाहन्छु र हामीबाट केही कमी कमजोरी भएदेखि त्यसको लागि यो आयोजकले गर्नुभएको भए पनि केही कमी कमजोरी देखाउनु भएको, केही गर्नुभएको भए पनि म दूतावासको तर्फबाट तपाईँहरू सबै समक्ष क्षमा याचना गर्छु। धन्यवाद।
आफ्ना विचारहरू प्रस्तुत गर्नुभन्दा अघि यस समारोहका बारेमा आफ्नो व्यक्तिगत भनाइ राख्न चाहन्छु। गत वर्ष उत्तर अमेरिकालाई समेटेर स्थापना गरिएको नेपाली साहित्य प्रतिष्ठानले नेपाली भाषाको, नेपाली साहित्यको र नेपाली स्रष्टाहरूको त्यो पवित्र र आदर्श भूमि नेपालमा पनि यसका गतिविधिहरू घनीभूत गर्ने उद्देश्यले एउटा सम्पर्क केन्द्रको स्थापना गरेको थियो र त्यसको संयोजनको अलुवारा यहाँहरूले बडो प्रेमले मलाई सुम्पनु भएको थियो। त्यसै सिलसिलामा यस वर्ष एएनएले आफ्नो 29औं वार्षिकोत्सवका अवसरमा सम्भवतः उत्तर अमेरिकाको यस भूभागमा पहिलोपटक नेपाली महिला लेखिकाहरूको यो सम्मेलनको आयोजना गर्ने जानकारी गरायो र त्यसको निम्ति बढीमा 15 जना विशिष्ट प्रतिनिधिहरूको प्रतिनिधित्व गराउने जिम्मा पनि मलाई दियो। आज त्यसै प्रतिनिधित्वको सिलसिलामा हाम्रा अगाडि केही प्रतिनिधिहरू उपस्थित पनि हुनुहुन्छ। प्रतिनिधित्व गराउने क्रममा हामीले विशेष रूपमा देशभर एउटा चर्चा र प्रक्रिया पनि चलायौँ। नेपालमा विशेष गरी महिला स्रष्टाहरू सम्मिलित संस्थाहरूका तर्फबाट हामीले आधिकारिक र संस्थागत प्रतिनिधित्व गराउने उद्देश्यले 15वटा विभिन्न सङ्घ संस्थाहरूलाई पत्राचार पनि गर्यौँ, जस्तो कि नेपाल प्रज्ञा प्रतिष्ठान, त्रिभुवन विश्वविद्यालय नेपाली विभाग, साझा प्रकाशन, ती तिनै संस्थाहरूबाट यहाँ प्रतिनिधित्व हुन सकेको छैन। नेपाल प्रज्ञा प्रतिष्ठानले आफ्नो प्रतिनिधिलाई यहाँ पठाउने भयो, तर त्यही बेला नेपाल सरकारले 16 गतेदेखि प्राज्ञ सभाको आयोजना गर्यो। भर्खरै गठन भएको नेपाल प्रज्ञा प्रतिष्ठानको पहिलो प्राज्ञ सभा भएकोले प्राज्ञ सभाबाट कुनै पनि प्रतिनिधिहरू अन्तिम समयमा आउन असमर्थ भए। त्यसै गरी साझा प्रकाशनमा मुलुकको राजनैतिक अवस्था अनुसार मन्त्रीमा परिवर्तन भएपछि त्यसका कार्यकारी प्रमुख पनि परिवर्तन हुने सिलसिलामा पुरुष प्रतिनिधित्व हुन सक्यो र त्यसबाट पनि आवश्यक अनुमति प्राप्त नभएर यहाँ प्रतिनिधित्व हुन सकेन। त्यसदेखि बाहेक आज हामीसँग चारजना महिला साहित्यकारहरू हुनुहुन्छ। नेपाली साहित्यको विकासमा उहाँहरूको योगदानको बारेमा सम्भवतः मैले विशेष चर्चा गर्नु आवश्यक ठान्दिनँ। पद्मावती सिंह नेपाली साहित्यकारहरूको, त्यसमा पनि नेपाली महिला साहित्यकारहरूको मुलुकको एक र पहिलो गुन्जन नारी साहित्यकार समूहको संस्थापक सभापति हुनुहुन्छ। निकै लामो समयसम्म, सम्भवतः 2035 सालदेखि पद्मावती सिंहजी, उहाँको लेखन चाहिँ 22 साल हो, तर मैले अर्कै प्रसङ्ग उठाएको हुँ। मुलुकमा 2046 सालको परिवर्तन भइसकेपछि पद्मावती दिदी, म, हाम्रो यस संस्थाका महासचिव हुनुहुन्छ कवि हेमन्त श्रेष्ठ, हामी सँगै बसेर साहित्यिक पत्रकार सङ्घका माध्यमबाट धेरै कार्यहरू गर्ने अवसर पनि पाएका छौँ। त्यसैका अनुभवका आधारमा उहाँले नेपाली महिला साहित्यकारहरूको प्रतिनिधित्व गरेर आज यहाँ आउनुभएको छ। आउने केही दिन अघि मात्रै काठमाडौँमा उहाँको नवीनतम उपन्यासको, दुईटा उपन्यासको विमोचन पनि भएको थियो। त्यसमध्येको एउटा उपन्यास अङ्ग्रेजीमा थियो, त्यो यहाँहरूलाई कोसेली भनेर उहाँले ल्याइदिनु भएको छ। र साहित्यिक पत्रकार सङ्घका अतिरिक्त नारी साहित्यिक गुन्जन नारी साहित्यिक समूहमा रहेर महिला साहित्यकारहरूको बारेमा उहाँले गर्नुभएको अनुभव र आफू स्वयं पनि वरिष्ठ स्रष्टा हुनुभएकोले उहाँको अनुभव मलाई लाग्छ आजको यस समारोहमा अत्यन्त सान्दर्भिक हुनेछ। थोरै भए पनि जति स्रष्टाहरू यहाँ उपस्थित हुनुहुन्छ, यहाँहरूको विचार विनिमयले हामीलाई थप मार्ग पहिल्याउन सजिलो हुने रहेछ। नेपालभित्रबाट प्रतिनिधित्व गराइसकेपछि नेपाल च्याप्टरले के सोच्यौँ भने भारत पनि नेपाली भाषा र साहित्यको अत्यन्त उज्जवल र ठुलो भण्डार हो, त्यहाँबाट पनि यहाँ प्रतिनिधित्व अत्यावश्यक छ। तर नेपालमा बसेर भारतीय साहित्यकारलाई यहाँ प्रतिनिधित्व गराउनु सम्भव थिएन। त्यस मानेमा हामीले के विचार गर्यौँ भने नेपालभित्रै भएर लेख्ने त्यस्तो नारी हस्ताक्षर जसले समग्र भारतीय महिला साहित्यकारहरूको, स्रष्टाहरूको, सर्जकहरूको पनि प्रतिनिधित्व गर्न सकोस्, त्यस्तो स्रष्टालाई हामीले चयन गर्नु थियो। र झन्डै 20 वर्षदेखि अविरल काठमाडौँमा मितेरी साहित्यिक समूहका माध्यमबाट उताका साहित्यकारलाई काठमाडौँमा र काठमाडौँका नेपालका साहित्यकारलाई उता प्रवासमा लगेर साहित्यिक अन्तर्क्रिया गरेर नेपाली साहित्यमा संस्थागत विकास गर्न अत्यन्त उपल्लो योगदान दिँदै आउनुभएका मितेरी साहित्यिक प्रतिष्ठानका अध्यक्ष चन्द्रकुमारी नेवा दिदीलाई हामीले चन्द्रकला नेवा दिदीलाई हामीले छनौट गर्यौँ। यो दुईटा सेतुले हामीलाई लाग्छ नेपाल र भारतको नारी स्रष्टाहरूको एउटा ज्वलन्त विचार मात्र होइन, लेखनको समसामयिकता मात्र होइन, उहाँहरूको लेखनले उठाएको यो बोधलाई मात्र होइन, यहाँ रहेर लेखिरहनुभएका साहित्यकारहरूसँग लेखन र विचारको आदान प्रदानका निम्ति पनि अवश्य सहयोग प्राप्त हुनेछ। यसका अतिरिक्त हामीले नारी साहित्य प्रतिष्ठान, नारी गीतकार सङ्घ, INLS, Nepal chapter, Nepal स्रष्टा समाज, साहित्यिक पत्रकार सङ्घ, नेपाल साहित्यिक पत्रकार सङ्घलाई पनि आमन्त्रण गरेका थियौँ। यहाँहरूलाई थाहै छ, कतिले आफ्ना व्यक्तिगत कारणले यहाँ आउने अनुकूलता जुराउन सक्नु भएन, कतिले चाहेर पनि अमेरिकी दूतावासबाट अनुमति पाउन सक्नु भएन र हामीले यो प्रतिनिधित्वलाई केवल काठमाडौँमा मात्र केन्द्रित नगरेर काठमाडौँ बाहिरबाट पनि प्रतिनिधित्व गराउने प्रयास गर्यौँ। आज दुईजना हाम्रा अघिल्तिर नारी स्रष्टाहरू हुनुहुन्छ। हिजो यहाँहरूले उहाँहरूको कविता पनि सुन्नुभयो होला। गुल्मी काठमाडौँबाट पश्चिमतिर लागेपछि यहाँहरूले नेपालको नक्सामा देख्नुभएको एउटा त्यस्तो जिल्ला हो जहाँबाट उदाएको एउटा प्रतिभा आज समकालीन नेपाली कवितामा अत्यन्तै स्थापित नारी स्रष्टाहरूमा पर्नुहुन्छ। ललिता जोशीजी यहाँ उपस्थित हुनुहुन्छ। युवा पुस्ताको नारी लेखिकाहरूको प्रतिनिधित्व सम्भवतः उहाँले गर्नुहुन्छ। त्यसै गरी रुडु कार्कीजी हुनुहुन्छ। उहाँले हेटौडालाई आफ्नो कार्यक्षेत्र बनाएर कविताका साथसाथै कथा र नियात्राहरू पनि लेख्नुहुन्छ। उहाँको लेखनले पनि, उहाँको अनुभवले पनि यहाँहरूलाई अवश्य सहयोग पुर्याउनेछ भन्ने मलाई लागेको छ। त्यसो त कार्यपत्र भनेको गृह प्रवेशको मूलद्वार हो भन्ने हाम्रो शास्त्रीय मान्यता छ। घर प्रवेश गर्दा मूल ढोकामा पुगिसकेपछि अब त्यसै बगैँचामा टहलिएर बस्ने अथवा घरको ढोका खोलेर त्यहाँभित्र पनि प्रवेश गर्ने, कोठा चोटा चार्ने, माथि बारदरी र कौसीमा पनि छिर्ने नछिर्ने त्यो ढोकामा पुगेको मानिसको विचार र मनस्थितिमाथि निर्भर गर्छ। अहिले अत्यन्त गम्भीर र सुन्दर दुईटा कार्यपत्रहरू प्रस्तुत भएका छन्। सीताजीको र गोविन्दजीको विचारमाथि विचार मन्थन हुन बाँकी नै छ, तर उहाँहरूले प्रस्तुत गर्नुभएको अथवा उहाँहरूले राख्नुभएको यो ढोका हाम्रो निम्ति चित्ताकर्षक मात्र होइन, अनिवार्य पनि छ। हामी आज र भोलिको कार्यक्रममा त्यसभित्र प्रवेश गर्नेछौँ। उहाँहरूले देखाउनु भएको र उहाँहरूले नदेखाउनु भएको कोठा चोटामा पनि चार्नेछौँ र देशदेखि बाहिर रहेर पनि मुलुकको भाषा साहित्यका माध्यमबाट राष्ट्रलाई समृद्ध तुल्याउन लागि परेका नारी स्रष्टाहरूको खोजीनिजी गर्ने नै छौँ। गएको वर्ष उत्तर अमेरिका कवि र कविता भन्ने एउटा कृति यही संस्थाले प्रकाशित गरेको थियो। त्यो कृति मैले यहाँ बाहिरको पुस्तक प्रदर्शनीमा त देखेको थिएँ, कतिले पाउनुभएको छ कतिले पाउनु भएको छैन। त्यो कृति अत्यन्त सामयिक र अत्यन्त उपयोगी छ। त्यसमा अत्यन्त सान्दर्भिक लेखहरू छन्। त्यसका बारेमा अचेल विश्वविद्यालयमा मात्र होइन, नेपाली साहित्यिक समाजमा पनि विशद चर्चा हुने गरेको छ। मलाई आशा लाग्छ त्यसबाट पनि यहाँहरूले धेरै थोक प्राप्त गर्नुहुनेछ। आज भर्खरै अघि महामहिमबाट नारी स्रष्टा चिन्तना र सृजना भन्ने एउटा समालोचना सङ्ग्रहको पनि विमोचन भएको छ। यसमा पनि नेपाली महिला स्रष्टाहरूका बारेमा आजका अत्यन्त चर्चित समालोचकहरूले आफ्ना टिप्पणीहरू प्रस्तुत गर्नुभएको छ। आज विमोचित भयो, अब यो वितरण गर्ने हो वा बिक्रीमा ल्याउने हो, अब यो संस्थाले निर्णय गर्ने नै छ। तर यो पनि आजको यस विषयका निम्ति अत्यन्त सान्दर्भिक होला भन्ने मलाई लागेको छ। म यहाँहरू सबैलाई आफ्ना विचारहरू प्रस्तुत गर्ने, तर ती विचारहरू नारी स्रष्टा, नारी सर्जक, नारी चिन्तनामाथि केन्द्रित भइदिनुपर्ने आग्रहका साथ सहभागी भइदिनु हुन विनम्र अनुरोध गर्छु।
आफूलाई यतिखेर धेरै नै भाग्यमानी ठानिरहेकी छु, किनभने थुप्रै थुप्रै साहित्यकारहरूलाई यहाँ अमेरिकामा यस महिला साहित्यिक सम्मेलनमा भाग लिन ज्यादै ज्यादै इच्छा थियो, तर कतिको आफ्नो घरायसी कारणले कतिले भिसा नै पाएनन् र हामी चारजना मात्र यहाँ आउनु पायौँ यस समारोहमा, यस सम्मेलनमा उपस्थित हुन। र म आफूले यस कारण पनि भाग्यमानी ठान्दैछु कि यहाँ कतिपय डायस्पोरामा लेखिरहनुभएका हाम्रा साहित्यकारहरू जसलाई आज हामीले भेट्ने मौका पायौँ र यहाँ बसिरहनुभएका हाम्रा साहित्य भाषालाई एकदमै प्रेम गरिरहनुभएका दिदीबहिनी दाजुभाइलाई पनि हामीले भेट्ने मौका पायौँ। यो हाम्रो लागि ठुलो अवसर मैले ठानेको छु। र अरू म के भन्न चाहन्छु भने हामी महिलाहरू साहित्यमा लागिरहेका छौँ, निरन्तर लागिरहेका छौँ, तर हाम्रो एउटा आफ्नै दुःख छ, पीडा छ। हामी जहिले पनि हाम्रा पारिवारिक दायित्वले हामीलाई गाँजिरहेको हुन्छ। हाम्रो घर परिवार समाजमा हामी निरन्तर आफ्नो दायित्वहरू निर्वाह गरिरहनु परेको हुन्छ। यो तपाईँलाई थाहै छ, हाम्रो समाज पितृसत्तात्मक समाज हो, जहाँ महिलाहरूको चाहिँ घरमा बसेर काम गर्ने दायित्व हो भन्ने मानिन्छ। तर आजकल महिलाहरूको थुप्रै महिलाहरू, हामी दिदीबहिनीहरू, हामीहरू महिलाहरू बाहिर आएर विभिन्न क्षेत्रमा काम गरिरहेका छौँ। त्यस्तै साहित्यिक क्षेत्रमा पनि हामी थुप्रै महिलाहरू लागि परिरहेका छौँ। तर हाम्रो लेख्ने समय खै त? हामीलाई त सधैँ हाम्रो परिवार, घर, श्रीमान, बच्चा, सासू ससुरा, सामाजिक दायित्वले सधैँ हामीलाई पिरोलिरहेको हुन्छ। हामीलाई लेख्ने समय नै छैन। किनभने लेख्नु भनेको एउटा बौद्धिक क्षेत्र हो। लेख्नलाई समय चाहिन्छ, अध्ययन चाहिन्छ। खै हामीलाई त्यो समय? दिनभर हामी घरको परिवारको काम गर्छौँ, दिनभर अफिसमा गएर काम गर्छौँ, हामीलाई त्यो समय नै छैन। त्यो रातिको समय जुन हाम्रो आफ्नो समय हो, सुत्ने समय, त्यस समयलाई हामीले सदुपयोग गर्नुपर्ने हुन्छ। सधैँ हामीलाई हाम्रो बच्चा स्कुल पढाउनु पर्छ, श्रीमानलाई के खुवाउने, भोलि के तरकारी पकाउने, साँझ के तरकारी पकाउने इत्यादि इत्यादि कुराहरूले हामीलाई जहिले पनि पिरोलिरहेको हुन्छ। त्यस अवस्थामा लेख्नु भनेको कुरा ठुलो चुनौती हो, धेरै गाह्रो कुरा हो। तर हामी महिला स्रष्टाहरूले आफ्नो प्रतिभालाई चाहिँ हामीलाई प्रतिभालाई देखाउन, हाम्रो सृजनालाई अघिल्तिर बढाउन हामीले समयलाई चोरेर जसरी भए पनि आफूले लेखिरहेका छौँ, निरन्तर लेखिरहेका छौँ। यहाँ नेपालमा मात्र होइन, यो विश्वभरि नै महिलाहरूको एउटै पीडा हो। समय थोरै छ तर पनि लेखिरहेका छौँ। यो हाम्रो लागि हामीले गौरव गर्ने कुरा हो। र मेरो आफ्नो अनुभव के छ भने मैले कहिले पनि दिनमा लेख्न पाइनँ, कहिले दिनमा लेख्न पाइनँ। सधैँ राति उठेर 2 बजे 3 बजे जब सबैजना सुत्छन् कि लेख्नु पर्यो, कि राति उठेर 2-3 बजे उठेर लेख्नुपर्छ। यसरी नै मैले आफ्नो लेखनलाई अगाडि बढाइरहेको छु। म मात्र होइन, मेरा साथीहरू जो कतिपय नेपालमा मैले सोद्धाखेरि हो हामीसँग समय छैन, तर हामीले लेख्नुपर्छ, तर लेख्ने कहिले राति जुन बेला हामी सुत्ने समय, त्यसरी हामी लेखिरहेका छौँ। यो एउटा हाम्रो पीडा हो, तर पनि हामी लेखिरहेका छौँ। यसमा हामीलाई गर्व मान्नुपर्छ। र जहाँसम्म मेरो अनुभव छ, हामी महिलाहरूले अहिले म इतिहासको कुरा गर्दिनँ, तर अहिलेको चाहिँ वर्तमानमा थुप्रै महिलाहरू अहिले शक्तिशाली भएर लेखनमा अग्रसर भइरहेका छन्। त्यसो त पुरुषहरूको दाँजोमा हामी महिला लेखिका न्यून छौँ, हरेक क्षेत्रमा पुरुषको दाँजोमा हामी न्यून छौँ, किन हाम्रो पारिवारिक बन्धन इत्यादि इत्यादि गर्दाखेरि हामीले चाहिँ प्रतिस्पर्धा गर्न गाह्रो छ हामीलाई। तर पनि हामीले आज पुरुष साहित्यकारसँग प्रतिस्पर्धामा उत्रेका छौँ र प्रतिस्पर्धा गरिरहेका छौँ। नेपालमा कुरा गर्ने हो भने थुप्रै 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 महिला साहित्यकारहरूले अहिले लेखनमा अग्रसर भइरहेका छन् र शक्तिशाली भएर अगाडि बढिरहेका छन्। त्यस्तै डायस्पोरामा बसेर पनि थुप्रै महिला दिदीबहिनीहरूले लेखिरहनु भएको छ। त्यो सुन्दा मलाई धेरै खुसी लाग्छ र हामीले लेख्नुपर्छ। लेख्न हाम्रो एउटा उद्देश्य हो। यसलाई हामी निरन्तर जस्तै पनि समस्याहरू भए पनि हामीले त्यसलाई पन्छाएर हामीले लेख्नुपर्छ, लेखिरहेका छौँ। अरू कुरा के भने अब हाम्रो एउटा समस्या के रहेछ भने महिला साहित्यकारहरूको, पुरुष साहित्यकारहरू जहिले पनि जहाँ पनि भेट्न सक्छन्, रेस्टुरेन्टमा, कुनै एउटा घरमा, कुनै एउटा चौबाटोमा, जता पनि बसेर साहित्यिक विचारको आदान प्रदान अन्तर्क्रिया गर्न सक्छन्, कुनै कृतिमाथि छलफल गर्न सक्छन्, कुनै आफ्नो साहित्यिक छलफलहरू त्यस्तो गर्न सक्छन्। तर महिलाहरूलाई चाहिँ सधैँ घरले बाँधिएको, उनीहरू कहाँ गएर त्यो छलफल गर्ने, उनीहरूलाई समय पनि छैन, प्लेटफर्मै छैन। त्यसरी हामीले चाहिँ काठमाडौँमा नेपालमा हामीले के सोच्यौँ भने हामी थुप्रै महिला साहित्यकार लेखिरहेको छ, तर हाम्रो आफूसँग कहिले भेट हुँदैन, होइन? कहिले भेट्नु हुँदाखेरि कृतिहरूबारे छलफल गरौँ, त्यस कारण एउटा संस्था त खोल्नै पर्छ होला भन्ने मलाई सोच आयो। र मैले चाहिँ 2054 सालमा एउटा गुन्जन भन्ने नारी महिला साहित्यकारको संस्थाको एउटा चाहिँ संस्थालाई चाहिँ त्यहाँको विभिन्न सक्रिय महिलाहरूलाई चाहिँ नि भेला गरेर सङ्गठन गरेर मैले चाहिँ एउटा गुन्जन भन्ने एउटा संस्थाको स्थापना गरेँ। र त्यस गुन्जनमा चाहिँ हामी 12 महिलाहरू विशेष भनौँ न कथा विधामा लेखिरहने, उपन्यास, अब निबन्ध हरेक विधामा लेखिरहने महिलाहरूलाई चाहिँ नि हामी सङ्गठित गरेर एउटा गुन्जन भन्ने संस्था खोल्यौँ। त्यो गुन्जनमा त खोल्न त खोल्यौँ, संस्था खोल्नु त सजिलो छ, तर त्यसलाई निरन्तरता दिने कसरी त्यसलाई अगाडि बढाउने त्यो एउटा ठुलो चुनौती कुरा हो। त्यसै हामी के सोच्यौँ, हामीसँग पैसा थिएन, हामी महिलाहरूले जुन साहित्य आफ्नो पकेट मनी भनौँ न, हामीसँग थोरै पैसाले हामीले 5-10 हजार जति सक्छौँ एउटा हामीले कोष तयार गऱ्यौँ। र हामीले के सोच्यौँ भने यसलाई निरन्तरता दिनको लागि प्रत्येक महिना त हामीले एउटा कार्यक्रम त गर्नै पर्छ, पैसा नहुनाले हामीले के सोच्यौँ भने प्रत्येक महिला 12 जना मध्ये एक एकजनाले आफ्नै घरमा आफ्नै खर्चले एउटा गोष्ठी गर्ने, एउटा कोठी गोष्ठी गर्ने र त्यसको लागि चाहिँ जसको घरमा कोठी गोष्ठी हुन्छ उसले सम्पूर्ण त्यो दिनको खर्च बेहोर्ने भनेर अनि हामी यसरी कार्यको थालनी गऱ्यौँ। र प्रत्येक 12 जनाले एक वर्षमा 12 महिना हुन्छ, प्रत्येकले एक महिनामा एउटा महिनामा पालो लिने र विभिन्न साहित्यकारहरूलाई, अग्र साहित्यकारहरूलाई बोलाउने, उहाँहरूको कृतिमाथि छलफल गर्ने, अनि कहिले चाहिँ नि अब बजारमा नयाँ नयाँ पुस्तकहरू आएर कृतिहरू आएर आउँछ, त्यो कृति पढ्ने, त्यसबारे छलफल गर्ने, कहिले आफ्नै कृतिबारे छलफल गर्ने र यसरी हामी चाहिँ संस्थालाई अगाडि बढाउने गयौँ र निरन्तर रूपमा यसले अगाडि बढ्दै गयो। र आजसम्म आज 14 वर्ष भयो यो संस्था गुन्जन जुन अहिले एउटा प्रतिष्ठित एउटा भनौँ साहित्यिक क्षेत्रमा एउटा आफ्नो विशेषता छ, एउटा विशेष स्थान छ भनौँ न, त्यो गुन्जन आज 14 वर्ष निरन्तर रूपमा अगाडि बढिरहेको छ। र बढ्दै जाँदा हामीले के पनि गर्दै गयौँ भने अब एउटा राष्ट्रिय सम्मेलन त्यस्तो पनि गर्नुपर्छ होला भनेर हामीले आफ्नै कुनै आय स्रोत कतैबाट नलिएर हामी आफैले जुटाएर हामी जुन जुन साहित्य महिला साहित्यकार सङ्घ छन् उनीहरूले आफैले आफ्नो खर्च जुटाएर हामीले राष्ट्रिय स्तरको अन्तर्राष्ट्रिय स्तरको सम्मेलन गर्दै गयौँ र पुस्तक प्रकाशन गर्दै गयौँ। हामीले थुप्रै पुस्तक प्रकाशन गऱ्यौँ। Beyond the Frontiers Women Stories from Nepal, यो महिला साहित्यकारहरूले लेखेका कथाहरू, त्यो कथाहरूको एउटा इङ्ग्लिसमा ट्रान्सलेसन गरेर हामीले वुमेन स्टोरिज फ्रम नेपाल भन्ने हामीले प्रकाशन गऱ्यौँ। अनि फेरि Daughter of the Earth Contemporary Nepali Poems, त्यहाँ लेखिरहेका सशक्त महिला कविहरूको कवितालाई इङ्ग्लिसमा ट्रान्सलेसन गरेर त्यो पनि हामी प्रकाशन गऱ्यौँ। महिला साहित्यकारको विधागत इतिहास, त्यो इतिहास यसरी हामीले आफ्नै आर्थिक स्रोतले हामीले पुस्तक पनि प्रकाशन गर्दै गयौँ। र त्यसपछि हामीले र महिलाहरूलाई चाहिँ पुरस्कार दिने, त्यो हाम्रै संस्थाका हाम्रा साहित्यकार जलेश्वर श्रेष्ठले प्रतिभा पुरस्कार भन्ने स्थापना भयो। प्रत्येक महिला एउटा महिलालाई हामी पुरस्कार दियौँ। यसरी हामी विभिन्न कार्यक्रम गऱ्यौँ। यो गुन्जन मात्र होइन, अहिले नेपालमा थुप्रै महिला संस्थाहरू सक्रिय छन्। अहिले मितेरी नेपाल यहाँ अध्यक्ष हाम्रो चन्द्रकला दिदी हुनुहुन्छ। त्यस्तै नारी प्रतिष्ठान। भन्नु खोजेको के भने हाम्रा आफ्ना थुप्रै थुप्रै समस्याका बावजुद पनि अहिले थुप्रै महिला सङ्गठनहरू सक्रिय छन् र थुप्रै थुप्रै महिला साहित्यकारहरू साहित्यमा संलग्न छन् र निरन्तर अघि बढिरहेका छन्। मलाई लाग्छ हाम्रो महिला साहित्यकार लेखेका कृतिहरू अहिले सशक्त छन्, पुरुष साहित्यकारको लेखनको प्रतिस्पर्धामा उभिएका छन्। मलाई यस्तो कि गर्वको कुरा, हामी महिलाहरू यसरी घरमा परिवारमा समाजमा बाँधिए तापनि हामी यो आफ्नो अठोट लेखनको लागि हामी निरन्तर अगाडि बढिरहेका छौँ, निरन्तर अगाडि बढिरहेका छौँ। यो हाम्रो लागि गौरवको कुरा हो। मलाई यो भन्दा मलाई अलिकति खुसी पनि लागेको छ, किनभने जब प्रतिभा हुन्छ त बाटो त आफैले खोज्नुपर्छ होइन। यो जुन मलाई यस्तो लाग्छ कि जब मनमा अठोट हुन्छ, प्रतिबद्धता हुन्छ, यो सानो कुरा हो भनौँ, घरायसी कुरा, समस्या, पारिवारिक दायित्व, यी कुरा सबै पन्छेर जाँदो रहेछ। लेखनमा निरन्तर अगाडि बढ्छ। मैले पनि 22 सालमा लेखेको आजसम्म लेखिरहेको छु, किन मलाई पनि धेरै समस्या पऱ्यो घरायसी पारिवारिक, तर पनि मेरो अठोटले गर्दा म आजसम्म लेखिरहेको छु र लेखि नै रहनेछु। अब मलाई अरू केही साथ धेरै कुरा गर्नु छैन। हाम्रा यहाँ साहित्यकार, नेपाली साहित्यकार, हाम्रो यहाँ लेखिरहनुभएका साहित्यकारहरूलाई पनि आज भेट्न पायो। उहाँलाई म के अनुरोध गर्न चाहन्छु भने जस्तै समस्या होस्, काम त जिन्दगीमा सधैँ छ, फुर्सद कसैलाई छैन, तर लेख्न चाहिँ हामीले प्रतिबद्ध गरी लेख्दै जानुपर्छ। त्यो लेख्दै जाँदाखेरि सबै कुरा लेख्न सकिँदो रहेछ। यो मेरो आफ्नो अनुभव हो। अर्को कुरा के भने आज यो जुन साहित्यिक सम्मेलन यो आज गरिरहेछ, यो हो जस्तो लागेको छ मलाई, किनभने यसरी एउटा पहिलो प्रथम महिला सम्मेलन जुन आयोजना भइरहेछ त्यो एउटा महत्त्वपूर्ण, यसमा उपस्थित हुने हामीलाई पनि धेरै गौरव अनुभव भइरहेछ। नेपालदेखि आएर यहाँ आयौँ, यो सम्मेलनको लागि आयौँ र यहाँसँग भेटघाट भयो। यो आयोजकहरूले एउटा महत्त्वपूर्ण काम गरेर उहाँलाई म हृदयदेखि अभिवादन गर्न चाहन्छु। र अर्को कुरा के भने अब यसरी यो हाम्रो नेपाल बाहिर विदेशमा बसेर यहाँले लेखिरहनु भएको छ, यो साहित्यको जुन प्रेम सद्भावना देखाउनु भएको छ त्यो कहिले नमरोस्।
राजनीति हुनसक्छ, या त आर्थिक पनि हुनसक्छ। र यी कारणहरूले हामीले देश छोडेका हौँ। र त्यो छोड्ने बेलामा चाहिँ हामीले के गर्दो रहेछौँ भने हामीले आफ्नो पोल्टामा भाषा, साहित्य, संस्कृति मजाले कसेर पोको पारेर हिँड्दो रहेछौँ। त्यसैको फलस्वरूप आज हामी यहाँ अमेरिकामा छौँ। मलाई लाग्छ हामी कस्तो होला, यो अमेरिकामा मानिसहरू जब आउँछन् यहाँ पैसा कमाउँछन् अनि ठुला ठुला मल्टी मिलियनर बन्छन्, व्यवसायी बन्छन्। हामी नेपालीहरू भाषा, साहित्य, संस्कृतिमा रमाएर बस्छौँ। यो कति राम्रो गुण हो हाम्रो। म चाहिँ यसो सोध्छु, त्यति मात्र आज मैले भाषाको आन्दोलन किन गरेँ? त्यही भाषाकै मायाले त होइन, न त म त भारतमा बसेर हिन्दी मजाले बोलेको भए हुन्थ्यो नि, मलाई किन नेपाली भाषाको माया लाग्छ? र यो हाम्रो बानी रहेछ, हाम्रो यो गुण भन्ने के भन्ने, हामीले जब आफ्नो थलो छोडेर जान्छौँ हामीले हाम्रो संस्कृतिलाई चाहिँ मजाले भाषा संस्कृति पोको पारेर पोल्टामा बोकेर हिँड्छौँ। यो हामी नेपालीको राम्रो गुण हो। र यहाँ आउनुभन्दा पहिले जब मैले यहाँको निम्तो पाएँ, त्यो निम्तोमा लेखिएको थियो के अरे international Nepali woman literary convention लेखिएको थियो। र मैले के सोचेको थिएँ भने सायद यो हामी महिलाहरूको मात्रै होला। खुसी पनि लाग्यो, अमेरिकामा हामी महिलाहरूको लागि यत्रो कार्यक्रम भइरहेछ, कार्यकर्ताहरूको नाम हेर्छु पुरुषहरू मात्रै हुनुहुन्छ, कस्तो आनन्द लाग्यो। यो त ठुलो कुरो हो हाम्रो लागि, किनकि अब हामी महिलाले महिलाले गर्छौँ भनिरहेको बेलामा पुरुषहरूले हामीलाई अमेरिका लगिरहेको छ, हामीलाई अत्यन्त आनन्द लाग्यो, मलाई त साह्रै खुसी लाग्यो र एकदमै राम्रो कुरो हो यो त। यो त उहाँहरूले हामीलाई एउटा ढोका उघारिदिनु भएको, इन्टरनेसनल ढोका। अरू ठाउँमा भएको भए पनि एउटै कुरो, एक त मानिसहरूले अमेरिका एकचोटि जान पाए हुन्थ्यो भन्ने सपना बोकिरहेको बेलामा अनि यहाँहरूले यसरी बोलाउँदा त अब हामी त पाउने बित्तिकै हामी आउने कोसिसमा लागिहाल्यौँ र आयौँ र यसरी भेटघाट भयो। र यो पनि एउटा साहित्यले नै हो हामीलाई ल्याएको हो। र यसरी सुख दुःख हाँसो आँसु हामीले यसरी बाँड्ने, एक अर्काको सबै कुरो मनको कुरोहरू बुझ्ने जुन एउटा सुविधा हामीले पायौँ त्यो साहित्यले हामीलाई ल्याएको हो। र एउटा कुरा हामीले बुझ्नुपर्छ कि साहित्यको उद्देश्य केवल आनन्द प्राप्त गर्नु मात्र होइन, सधैँ दुखी रहने घाउको मलमपट्टि मात्र होइन साहित्य। हामी सामाजिक प्राणी हौँ, हामीले साहित्यको माध्यमले समाजलाई दिनैपर्छ, केही न केही दिन सक्नुपर्छ र त्यस्तो साहित्य हामीले सिर्जना पनि गर्न सक्नुपर्छ। किनकि साहित्य सत्यको आधारमा उभिएको हुन्छ, सत्य सधैँ सुन्दर हुन्छ। हामीले हाम्रो जीवनको सुन्दरतालाई साहित्यको माध्यमले, सत्यतालाई साहित्यको माध्यमले त्यसलाई सिँगारेर यदि हामीले साहित्य सिर्जना गर्न सक्यौँ भने शाश्वत साहित्यको सिर्जना हुन्छ। तर भाषा, शैली, विषयवस्तु र प्रस्तुतिमा धेरै कुरो निर्भर गर्दछ र यी कुराहरूलाई हामीले बुझ्नुपर्छ। तर हिजोआज कतिपय साहित्यकारहरूले चाहिँ के गर्न थाल्नु भएको छ भने छिट्टै चर्चामा आउनको निम्ति उहाँहरूले असामाजिक शैली अनि अशिष्ट भाषाहरू पनि साहित्यमा प्रयोग गर्न थाल्नु भएको छ र यो हुन नपर्ने हो। यसो गर्दाखेरि के हुन्छ भने विषयवस्तु जतिसुकै राम्रो भए तापनि त्यो विषयवस्तु को जुन सौन्दर्य हुन्छ त्यो हराएर जान्छ अनि विषयवस्तु राम्रो भएर पनि असुन्दर बनिदिन्छ। र यसै विषयलाई मैले अलिकति यहाँहरूलाई यसैको सन्दर्भमा यहाँहरूलाई म अलिकति पछाडि लैजान चाहन्छु, रामायण महाभारततिर लान चाहन्छु। महाभारतमा यहाँहरूले सबैले पढ्नु भएको छ, म त्यस्तो विद्वान पनि होइन, महाभारतको बारेमा मलाई त्यस्तो जानकारी पनि पढेको छु तर त्यस्तो जानकारी राम्रो छैन, अलिअलि जान्दछु। महाभारतमा यहाँहरूले पढ्नु भएको छ, थाहा छ यहाँहरूलाई कुन्ती पुत्र पाँच पाण्डव र अझ एकजनाको नाम बिर्सेँ, विदुर। कुन्ती पुत्र पाँच पाण्डव र विदुरको जन्म कसरी भएको थियो भन्ने कुरालाई हामीले बुझेर पनि नबुझे गर्छौँ। हामीलाई थाहा छ के हो घटना, होइन, तैपनि हामीले बुझेर नबुझेर गर्छौँ। त्यो जुन प्रयोग थियो त्यो चाहिँ असामाजिक थियो र पनि समाजले त्यसलाई मौन स्वीकृति दिइरहेको थियो जस्तो लाग्छ मलाई। र तर त्यो साहित्य थियो, रामायण महा कुरा पनि बुझ्दै जान्छौँ। र
अब हिजोआज कतिपय यस्तो कुनै व्यक्ति अथवा परिवारलाई आनन्द प्रदान गर्नको निम्ति कतिपय यस्तो प्रयोग गरिन थालिएको छ हिजोआज, र विज्ञानले त्यसलाई आर्टिफिसियल इन्सेमिनेसन अफ डोनर पनि भन्दछ। र यी कुराहरू जस्तो कि पहिले भएको रहेछ, हाम्रो पौराणिक कालमा नै भइसकेको कुरा हो, तर हामीले पढ्दै जाँदाखेरि आरामले पढ्न सक्छौँ। र मलाई के लाग्छ भने, मैले भनेको कारण चाहिँ के भने, हामीले जब हाम्रो साहित्य पढ्छौँ ढोका थुनेर पढ्न नपरोस्, हाम्रो छोराछोरीले देख्लान् कि भनेर ढोका थुनेर पढ्नु नपरोस्। त्यो मैले नै पढ्नु परेको छ। म एकजना एकदमै नामी साहित्यकारको पुस्तकलाई हामीले गुन्जनमा अन्तर्क्रिया गर्नु परेको थियो, र अब त्यो पढ्दै जाँदाखेरि मैले यसो पढ्दै जाँदाखेरि मेरोबाट ढोका थुने, किनकि मैले त त्यहाँ अन्तर्क्रियामा भाग लिनै छ। ढोका थुनेपछि अनि मेरी छोरीले सोधी, मम्मी तपाईँले किन ढोका थुनेको, साह्रै मन पऱ्यो किताब भने। मैले भने अँ एकदम राम्रो छ, मलाई डिस्टर्ब नगर भने पढेँ। हो, यो हुन हुँदैन साहित्यमा भन्ने मलाई लाग्छ। र अर्को कुरो के भने, हामी महिलाहरू आज जस्तो छौँ, किनभने आज महिलाको कार्यक्रम हो, मैले धेरै कुरा अरू कुरा गरेँ जस्तो लाग्छ। हामी महिलाहरू आज जस्तो छौँ, वैदिक युगमा हामी अति शक्तिशाली थियौँ। किन, कसरी हामी आज यस्तो शोषित भयौँ, किन हामी यो अवस्थामा आइपुग्यौँ? आज वैदिक युगमा हाम्रो यति पावर थियो हाम्रो हातमा कि हामी सम्पूर्ण भौतिक अनि अधिकारहरू हामीमा थियो। हामी सिद्धि र विकासको देवी भन्थे हामीलाई त्यस बेला, त्यो वैदिक युगमा। तर जतिखेर बिस्तारै ब्राह्मण पुस्तक युगमा आयो, ब्राह्मण ग्रन्थको युग वेद उपनिषदतिर आइपुगेपछि बिस्तारै हामी अब हाम्रो अवमूल्यन हुन थाल्यो महिलाहरूको। र रामायण युगमा आएपछि चाहिँ अनि के भयो भने पितृसत्तात्मक परिवारको सुरुवात भयो। पितृसत्तात्मकको सुरुवात हुनु बित्तिकै के भयो भन्नुहुन्छ भने कौमार्यमा पिताको अधीनमा, यौवनमा पतिको अधीनमा, अनि वृद्ध भएपछि पुत्रको अधीनमा, यसरी हामी शोषित भयौँ। तिनैवटा स्टेजमा हामी यसरी शोषित भयौँ। त्यो शोषणता, त्यो जुन हाम्रो पहिलेदेखि नै एउटा परम्परा जुन चल्यो त्यो आजसम्म पनि छ, आजसम्म पनि हामीले भोगिरहेका छौँ। तर आज म अमेरिकामा आएर मैले के देखेँ भने यहाँ दिदीबहिनीहरू सबै आर्थिक स्वतन्त्रतामा हुनुहुन्छ भन्ने मलाई लाग्यो। सबैले नोकरी गर्नुभएको छ। पहिले श्रीमान आउनुहुन्छ, मैले देखेँ म जहाँ बसिरहेको छु हाम्रो विष्णु पण्डित अहिले जानुभएछ कता, मैले उहाँ मैले के देखेँ भने एउटा परिवारलाई कसो देखेँ भने बिहान त्यो पत्नीले चाहिँ पकाउने खाने के के पकाउने अनि लिएर जाने, अनि उसको श्रीमान चाहिँ खाएर गइहाल्ने। फेरि उसले गाडी स्टार्ट गरेर उभिबस्ने के, पत्नी चाहिँ स्वास्नी मान्छे चाहिँ गाडी पनि स्टार्ट गरेर बसेछ, किनभने टाइमै छैन उसको। अनि उसको श्रीमान आउँदाखेरि चट्टै गाडीमा चढेर हिँडिहाल्ने। श्रीमानलाई थाहा छ कि अब घरमा आएर उसले के के काम गर्नुपर्छ, के के सम्हाल्नुपर्छ। जस एउटा अधिकार पनि समान, अनि किनभने स्वावलम्बी महिलाहरू स्वावलम्बी हुनुहुँदो रहेछ यहाँ, अनि आर्थिक रूपले पनि स्वतन्त्र हुनुहुँदो रहेछ। यो अत्यन्त राम्रो कुरा हो। र सबभन्दा सजिलो अहिले अमेरिकामा बस्नुभएको दिदीबहिनीहरू जति हुनुहुन्छ, यहाँहरूले चाहनुभयो भने यहाँहरूले भाषा, साहित्य, संस्कृति हरेक विषयमा यहाँहरू अघि बढ्न सक्नुहुन्छ, किनकि उहाँहरू स्वतन्त्र हुनुहुन्छ। तर नेपालमा हामी त्यति स्वतन्त्र छैनौँ, यो पनि तपाईँहरूलाई थाहा होला। हामी त्यति स्वतन्त्र छैनौँ नेपालमा, र तैपनि हामी लेखिरहेका छौँ। मैले लेखेको त मेरो पहिलो पुस्तक कथा सङ्ग्रह छापेको 2022मा हो, भनेपछि अब कति वर्ष भयो होला। र लेखिरहेको छौँ, जान्दिनँ अब भोलिको कुरा हामीलाई थाहा हुँदैन, आजको मात्र हामीलाई थाहा हुन्छ। अब अर्को कुरो यहाँहरूसँग मलाई के राख्न मन लागेको छ भने अनुवादको कुरो त अघि पद्मावती बहिनीले भन्नुभयो। अनुवाद चाहिँ किन हुनुपर्छ भने अनुवाद यस्तो कुरो हो, अब हाम्रो अङ्ग्रेजीमा अनुवाद हुनुपर्छ, किनकि हरेक राष्ट्रले अङ्ग्रेजी चल्छ, हरेक राष्ट्रमा अङ्ग्रेजी पढ्ने ऊ छ र अङ्ग्रेजीमा नै हामीले अनुवाद त गर्नै पर्छ। र किन गर्नुपर्छ भन्ने कुरा यहाँ समक्षमा राख्न चाहन्छु। भाषा, साहित्य यस्तो चिज हो, विज्ञानले अब हेर्नुहोस्, आज जहाँ हामीलाई पुग्नलाई महिनौ लाग्थ्यो त्यहाँ विज्ञानले हामीलाई केही दिन, अमेरिका आउन सजिलो कुरो थियो र थिएन नि। मलाई शङ्खमूलबाट
कति कस्तो भयो होला त यो राष्ट्र, यो विज्ञानले के बनाइदियो पृथ्वीलाई, एउटा सानो गाउँ जस्तो बनाइदियो, एउटा देशलाई अर्को देशसँग एकदम गाँसेर नजिक ल्याइदियो। तर एउटा मनदेखि अर्को मनसम्म पुग्ने विज्ञानले साधन केही बनाउन सकेन। एउटा मनदेखि अर्को मनसम्म पुग्ने कुनै साधन छ भने त्यो साहित्य हो। साहित्यले एउटा मनले अर्को मन छाम्न सक्छ, एउटा मनदेखि अर्को मनसम्म पुग्न सक्छ, त्यो हो साहित्य। किनकि सात समुद्र पारीको कुनै लेखकले एउटा उपन्यास, एउटा कथा, एउटा केही लेखेको छ भने सात समुद्र वारीको एउटा पाठकले पढेर जब उसको जीवनलाई त्यसले सुन्छ, त्यसको आँखाबाट आँसु आउँछ, त्यसलाई त्यो आफ्नै कथा जस्तो लाग्छ। र त्यो सात समुद्र पारी बस्ने लेखकले यो पाठकको हृदयलाई छुन सक्यो। साहित्यमा त्यति शक्ति हुन्छ। त्यसैले हाम्रो साहित्यलाई हामीले अनुवाद गर्न सक्नुपर्छ, अनुवाद गरौँ भन्ने कुरा हो मेरो। र अर्को म जुन संस्थाबाट यहाँ आएकी छु त्यो हो मितेरी नेपाल। त्यो मितेरी नेपाल जब हामीले संस्थापन गऱ्यौँ, म अध्यक्ष भएपछि उहाँ भाइ उहाँ सचिव हुनुहुन्थ्यो गोविन्द राउत है। तर उहाँ चाहिँ के गर्नुभयो भने उहाँ सचिव भएर सट्टै उडेर जानुभयो उतातिर। र जे होस्, अनि मैले सके नसके त्यो गोरु गाडा तानेको जसरी तान्दै तान्दै अब 12 वर्ष पुगेछ। र त्यो संस्थाको उद्देश्य एकदमै राम्रो छ। हिजोआज संस्थाहरू च्याउ पलाए जस्तो पलाइरहेको छ, हाम्रो काठमाडौँतिर हरेक ठाउँमा पलाइरहेको छ। हरेकले कसैले बाउको नाममा खोलेको छन्, कसैले आमाको नाममा खोलेका छन्, होइन। तर हामीले मितेरी नेपाल खोलेको उद्देश्य अर्कै छ, किनकि हामी बाहिर बसेर, म 200 वर्ष बाहिर बसेको हुनाले बाहिर बस्नुको पीडा र आफ्नो भाषामा पढ्न नपाउनुको पीडा के हो भन्ने कुरो चाहिँ मलाई थाहा छ। र त्यसैले मैले के सोचेँ भने, अब मलाई पनि के भन्थ्यो भने उखु, आसाममा उखु जुन चाहिँ यहाँ उखु भन्नुहुन्छ नि, आसामीहरूले उखुलाई कुहियार भन्छन्, नेपालीले कुहियार भनिदिन्छन्, लेख्दा पनि कुहियार लेख्छन्, हेर्नुहोस् है। हो त्यस्तो त्यसरी अब भाषामा त्यो एउटा भाषा बिग्रिँदै गएको छ आसामको पनि। र हामीले के गर्छौँ भने भानु जयन्ती गर्छौँ वर्षमा एकचोटि, त्यो चाहिँ भाषाको लागि गरेको हो, किनकि भानुभक्त आचार्यलाई भाषाको प्रतिरूप हिसाबले हामी मान्छौँ। विदेशमा भानुभक्त आचार्यलाई एउटा ईश्वरको रूपमा मानेको छ नेपालीहरूले, किनकि नेपालीहरूले विदेशमा बस्ने नेपालीहरूले बुझेका छन्। जसरी आज तपाईँहरूले भन्छ नि हातबाट फुत्केको मासु ठुलो हुन्छ भनेर, देश छोडेपछि बल्ल देशको महिमा, देश के रहेछ भन्ने कुरो बुझिँदो रहेछ र बाहिर बस्ने नेपालीहरूलाई त्यो कुरो चाहिँ थाहा हुन्छ। र त्यो भाषालाई चाहिँ नेपाली भाषाको जुन मौलिकता छ त्यो मौलिकतालाई चाहिँ हामीले जोगाएर राख्नुको लागि हामीले मितेरी नेपालमा के गर्यौँ भने वर्षमा एकचोटि बाहिरका साहित्यकारहरूलाई हामी नेपालमा बोलाउँछौँ अनि उताको एकजना अनि यताको एकजनालाई हामीले सम्मान गर्छौँ र उता उहाँहरूले कस्तो लेखिरहनु भएको छ अनि हामी यता कस्तो लेख्दैछौँ र त्यो कम्पेयर गर्छौँ, उहाँहरूसँग सुन्छौँ हामी, तपाईँहरूको के के किताब निस्क्यो अनि कस्तो कस्तो लेख्यो, उहाँहरूले जब भन्नुहुन्छ ती कुराहरूलाई हामी बुझ्छौँ। र अनि हामीले के भन्छौँ भने यहाँ त यस्तो छ। मै के भन्थेँ भने हेर्नुहोस्, म जब भारतबाट आएको थिएँ मलाई लाग्थ्यो मैले धेरै कुरो जान्दछु जस्तो लाग्थ्यो, तर यहाँ नेपाल आएपछि मलाई यस्तो लाग्यो म त केही नजान्दो रहेछ, त्यस्तो लाग्यो मलाई। भनेपछि मैले पनि कति गल्ती कुरो सिकेर बसिरहेको रहेछु, त्यो मैले सच्याउँदैछु अहिले नेपालमा आएर। र त्यस्तै उहाँहरूले पनि हामीसँग यो मितेरी नेपालसँग सम्पर्क राख्नुभयो भने त्यो उतातिर जुन हामीले नभएको कुराहरू गरिरहेका छौँ, एउटा नेपाली भाषामा एउटा मौलिकतालाई हामीले बचाएर राख्न सहयोग हुन्छ भनेर हामीले यसलाई पुल जस्तो, यो मितेरी नेपाल भनेको चाहिँ एउटा भाषा साहित्यको पुल हो। उताको साहित्य यता, यताको साहित्य उता लाने, ल्याउने अनि हाम्रो भाषालाई चाहिँ सम्पूर्ण रूपले यसलाई चोखो, यसको मौलिकतालाई चोखो बनाएर राख्ने प्रयास हो मितेरी नेपालको। र मैले धेरै बोले जस्तो लाग्छ होइन, अहिले यति भन्दै म अब धेरै नबोलौँ, किनभने अरू पनि बोल्नेहरू हुनुहुन्छ। र जे होस् यहाँहरूले मलाई बोलाउनु भयो अनि यसरी बोल्ने मौका दिनुभयो, त्यसको लागि म सबभन्दा पहिले उहाँ भाइलाई नै म ठान्दछु। उहाँले मलाई उहाँबाटै मैले त्यो चिठी चाहिँ पाएको हुँ।
हौँ सबैले मातृ वात्सल्यका कथाहरू, प्रेमहरू जो जीवन्त भविष्य द्रष्टा बन्न सके। आजका प्रमुख अतिथि अर्जुनकान्त मैनालीज्यू र अभूतपूर्व ऐतिहासिक समारोहमा उपस्थित हुन आउनुभएका नेपालका वरिष्ठ साहित्यकार पद्मावती दिदी, चन्द्रकला नेवार, ललिता जोशी, रुकु कार्कीज्यू र युवा कवि विश्वविमल श्रेष्ठज्यू, र उपस्थित सम्पूर्ण साहित्य अनुरागी महानुभावहरूमा हार्दिक न्यानो अभिवादन प्रकट गर्दछु। हुन त नेपाली साहित्य प्रतिष्ठानले यसको जन्मकालदेखि नै एउटा विशिष्ट समारोह गर्दै जाने र आफ्नो लक्ष्य अनुसार नयाँ नयाँ कार्यक्रमहरू थालनी गर्दै गर्ने उपलक्ष्यमा यो विगतको वर्षमा अन्तर्राष्ट्रिय नेपाली साहित्य सम्मेलन गर्ने निधो गरेका हुन्।
एकचोटि फेरि निकाल्नु।
यस निधो गर्ने प्रायोजक यो प्रस्तावक हुनुहुन्थ्यो यस नेपाली साहित्य प्रतिष्ठानका कार्यकारी सदस्य निलम कार्की निहारिकाजी। उहाँ काम कारणवश नेपाल फर्किनुभयो र सीता पाण्डेजी र निलम कार्कीजीको यो संयुक्तमा हामीले यो कार्यक्रम तय गरेका हौँ। थुप्रै थुप्रै उहाँहरूले यो आफ्नो समय र आफ्नो आफ्नो कामहरू छोडेर भए पनि यो सम्मेलन यहाँसम्म ल्याइ पुर्याइदिनु भएकोमा उहाँहरूलाई म हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। आजको छलफलको सुरुवात दिन हो, यो भोलि पनि चल्नेछ। यो हामीले आजका विषयहरू उठाएको कुराहरू, नारी साहित्यलाई कसरी हामी सहयोग गर्न सक्छौँ।
भोलि पनि भोलिको विशेष साहित्य गोष्ठी 4 बजेमा यतै हो।
हुन त महिलाहरू विभिन्न कारणवश विभिन्न घेरामा घेरिएको छ, स्वतन्त्रता छैन र उहाँहरूलाई हामीले कसरी सहयोग पुर्याउन सक्छौँ विभिन्न कारणवश, सामाजिक, आर्थिक, राजनीतिक हरेक कुराले त्यो हामीले विचार विमर्श गर्दैछौँ।
भोलि चाहिँ विष्णु मोहन श्रेष्ठले छलफल गर्छ, मोडरेट गरेर साहित्यिक विषयमा यता र उता।
आजको छलफलमा धेरै कुरा उठ्यो। हाम्रो न्युयोर्कबाट आउनुभएका दिदी सीता खरेलजीले डायस्पोरामा हामी कसरी साहित्य लेखेका छौँ भनेर अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको सार्वजनिक हाम्रो भूमिकालाई उहाँले प्रश्न गरिदिनु भयो। त्यति बेला कस्तो गर्नु पर्थ्यो, उहाँको यहाँको साथी हुनुहुन्छ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज संस्थापक होमनाथ दाई। हामीले थुप्रै वर्ष यसरी काम गऱ्यौँ। अब त्यसपछि आएर गोविन्द गिरी प्रेरणाजीले जुन कुरो उठाउनु भएको छ सार्वजनिक कुरो र विगतमा पनि यो नेपाली आख्यानकार समालोचक डाक्टर गोविन्दराज भट्टराईज्यूसँग पनि कुरो भएको थियो। हामी यहाँ बसेर लेख्ने साहित्यलाई डायस्पोरा भन्ने या हामी बसेको जहाँ बसेको त्यसलाई डायस्पोरा भन्ने, साहित्य के हो त? त्यो कुरो छलफलमा आउनुपर्छ। त्यो छलफल जारी छ, त्यो टुङ्गिएको छैन। हामी भोलि पनि छलफल गर्छौँ। हामी पनि 4 बजेदेखि 6 बजीसम्म यही हलमा त्यही कार्यक्रम गर्छौँ र एउटा घोषित रूपमा एउटा घोषणापत्र निकाल्ने जमर्को गर्छौँ हामी। र त्यसरी आज कुरोको धेरै कुरो निकाल्नु भएको छ। हाम्रो गुन्जना साहित्यकारको अध्यक्ष हाम्रो पद्मा दिदीले आर्थिक सहायता गर्न सकिन्छ कि, हरेक वर्ष अनुवाद गर्न सकिन्छ कि, महिला कवि गोष्ठी गर्नुपर्छ कि, यी सबै नितान्त आवश्यक कुराहरू हुन्। हामीले गर्ने थुप्रै थुप्रै काम छ, हामीसँग समय छैन, हामीले कुर्नु परेको छ। यहाँको व्यस्त जीवनमा रेल जस्तै दौडेको समयमा हामीले यी सबै काम गर्नु परेको छ, तर गर्छौँ हामीले गर्नुपर्छ, किनकि हामी त्यही गर्नको लागि यहाँ आएका छौँ।
मिडिया क्षेत्रमा नेपालीको मान्छे फेरि फेरि यहाँनिर म
यो संस्था हामीले त्यसैले यो सब स्थापना गरेका हौँ। हामीले अस्ति हिजो मात्रै हामीले
सम्मेलन मलाई उता लिएर आयो
अन्तर्राष्ट्रिय नेपाली कविता महोत्सवका कवि विजय कवि उमेश अकिञ्चन राईको कविता हामीले विमोचन गऱ्यौँ हिजो।
त्यहाँबाट बस्ने
र आज हामीले नारी स्रष्टा चिन्तन र सिर्जना भन्ने एउटा गहन सामुदायिक समसामयिक एउटा कवि यो पुस्तक हामीले निकालेका छौँ।
त्यो के बस्ने ठाउँमा आयो, तपाईँहरूलाई पनि त्यो गएर हामीले हेर्यौँ होइन, हाम्रो नेपालको एउटा साहित्यकार त्यहाँ
यसले धेरै महिला साहित्यकारको बारेमा हामीलाई ज्ञान दिनेछ भन्ने मलाई लागेको छ, मलाई लाग्छ।
काम
त्यसैले यी कुराहरूलाई हामी निर्णय गरेर कसरी गर्न सक्छौँ ती कुरा हामी छलफल गर्छौँ र भोलिको छलफलमा यहाँहरूलाई म हार्दिक निमन्त्रणा पनि गर्छौँ।
इमर्जेन्सी।
आफ्नो लागेको कुराहरू गरौँ र यो घोषणापत्र निकालौँ र हामी के गर्न सक्छौँ, हामी कटिबद्ध भएर प्रतिबद्ध भएर हामीले यसो गरौँ। र यत्रो लामो समय पनि हामीले यहाँ बसेर यहाँ बस्नुभयो, त्यसको लागि यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष त यो कुराको लागि, यो सम्मेलनको लागि नेपालबाट जुन आउनुभयो उहाँहरू दिदीहरू, उहाँहरूलाई म हार्दिक आभार प्रकट।
म पूर्ण रूपले कार्यपत्र भन्नुभन्दा पनि अवधारणा पत्रको रूपमा छोटो केही आफ्नो यो डायस्पोरा लेखनमा नारी हस्ताक्षर विषयमा छोटो आफ्नो कुरा राख्न चाहन्छु। वास्तवमा यो डायस्पोरा लेखन कसरी सुरु भयो भन्ने कुरा नै सबभन्दा पहिला हेर्नुपर्ने हुन्छ जस्तो मलाई लाग्छ। नेपालीहरू जब नेपाली भूमि छाडेर सिमाना काटेर अन्य मुलुकमा
रोजगारीको लागि अथवा विभिन्न कामको लागि जान थाले र त्यहाँ बसेर प्रवासी पृष्ठभूमिमा आफ्ना अभिव्यक्तिहरू जब दिन थाले, डायस्पोरिक लेखनको सूत्रपात त्यही बिन्दुबाट भयो। नेपालीहरू सर्वप्रथम त नजिकै हिन्दुस्तानमा लाउरे हुन गए, मलायासम्म पुगे र लडाइँका क्रममा, विश्वयुद्धका लडाइँका क्रममा विभिन्न मुलुकमा पुगे र ती मुलुकमा पुग्नेहरूमध्ये बर्मामा पुगे, विभिन्न मुलुकमा पुगे र त्यसरी पुग्नेहरूमध्ये धेरै आफ्नो जन्मभूमि कर्मभूमि फर्क्यो भनेदेखि कतिपय नेपालीहरू त्यति ठाउँमा घरजम गरेर पनि बसे र त्यसरी बस्दै जाँदाखेरि नेपाली डायस्पोराको निर्माण सुरु भयो।
ठुलो कति 7-8 बच्चा त्यो स्क्रिन ड्रप गर्नु थियो क्या। ऊ त्यो माथि त्यो माथि खाली छ नि बिचमा हो, त्यो मुभीलाई के देखाउनु, देखाउनु कति बजी अहिले भोलिलाई क्या ट्राई आउट गर्ने क्या, ट्राई आउट गर्ने क्या आज।
र त्यसरी डायस्पोराको निर्माण सुरु हुँदै जाँदाखेरि नेपालीहरूले त्यहाँ घरजम गरेर बसे।
त्यो तैँले सिधै देखाउनु है त।
जसले नेपालमा आएर आफ्नो बिहाबारी गरेर ती प्रवासमा घरजम गरे, एउटा पक्ष यो रह्यो भनेदेखि त्यहीँकै नारीहरूलाई बिहा गरेर घरजम गर्नेहरूको अर्को एउटा समूह बन्यो। तर वास्तविक डायस्पोरिक लेखन भनेको नेपालबाट त्यहाँ जानेहरू जो महिलाहरू हुनुहुन्थ्यो उहाँहरूले सिर्जना गर्नुभएको त्यो रचना नै डायस्पोरिक रचना हो। र सबभन्दा पहिला पुरुषहरूले ज्यादा प्रवासमा जीवन बिताएर सुरु गरेको हुनाले महिलाहरूको डायस्पोरिक लेखन चाहिँ अलिकति ढिलो सुरु भएको बुझ्न सकिन्छ। र यसरी प्रवासमा रचना महिला यो डायस्पोरिक रचना सुरु भइसकेपछि यो बिस्तारै बिस्तारै अब अहिले आएर डायस्पोरिक रचना भनेको एउटा नेपाली साहित्यको अभिन्न अङ्ग भइसकेको छ। किनभनेदेखि नेपाली साहित्यमा को सर्वाङ्ग मूल्याङ्कन गर्ने हो भनेदेखि नेपालभित्रको नेपाली साहित्यको मात्रै मूल्याङ्कन गर्ने हो भनेदेखि अब अधुरो हुन्छ। किनभनेदेखि नेपालीहरू विश्वका विभिन्न अन्तरपुन्तरमा विभिन्न मुलुकमा पुगिसकेका छन् र नेपाली नारीहरू पनि त्यसरी नै ती क्षेत्रहरूमा पुगिसकेका हुनाले यो डायस्पोरिक लेखनमा नारी हस्ताक्षरको मूल्याङ्कन गर्नुपर्दाखेरि नेपालभन्दा बाहिर विश्वका यी विभिन्न मुलुकमा भएका नारीहरूको हामीले मूल्याङ्कन गर्नुपर्ने हुन्छ। जस्तो अब अमेरिकाकै हिसाबमा हेर्ने हो भनेदेखि अमेरिकामा पनि सबभन्दा पहिला कसले पुस्तक प्रकाशन गर्यो त्यो कुराको खोजी हुन जरुरी छ। किनभनेदेखि यसमा पनि यो डायस्पोरा लेखनको पनि एउटा समस्या छ। जब नेपाल छोडेर नेपालभन्दा बाहिर गएर साहित्यकारहरूले रचना गर्छन्, चाहे पुरुष हुन् वा महिला, उनीहरूलाई आफ्नो देशको धङधङ्गीले ह्याङओभरले छोडेको हुँदैन। त्यसकारण चाहिँ ती ह्याङओभरले नछोडेका रचनाहरूलाई हामीले डायस्पोरिक मान्न सकिन्छ कि सकिँदैन त्यो एउटा प्रश्न चिन्ह छ। किनभनेदेखि डायस्पोरिक लेखनमा डायस्पोराकै जनजीवन चित्रण भएको हुनुपर्छ भन्ने मान्यता नै प्रबल हुन्छ र त्यो नै सत्य हो। किनभनेदेखि अमेरिकामा बसेर नेपालको एउटा सहरमा बस्ने मान्छेले लेखे जस्तो लेख्नुलाई डायस्पोरिक मान्न सकिँदैन। त्यसकारण चाहिँ यसको चाहिँ छिनोफानो हुन जरुरी छ। र अर्को कुरा के छ भनेदेखि जस्तो एनआरएन भन्ने यो नयाँ नन रेजिडेन्ट नेपाली भन्ने एउटा नयाँ कन्सेप्ट डेभलप भयो। अहिले एनआरएन भन्ने त विश्वव्यापी रूपमा एउटा आन्दोलनको रूपमा आएको छ र त्यसमा स्पष्ट परिभाषा तोकिएको छ। 180 दिनभन्दा बढी नेपालीहरू देशभन्दा बाहिर बस्यो भने उनीहरूलाई चाहिँ एनआरएन मानिन्छ भनेर चाहिँ परिभाषित भएको छ। त्यस्तै डायस्पोरा लेखनको पनि त्यस गरेर परिभाषित हुन जरुरी छ। किनभने कस्तो रचनालाई डायस्पोरिक मान्ने र कस्तो रचनाहरूले चाहिँ डायस्पोरालाई चाहिँ प्रतिनिधित्व गर्छ भन्ने कुरा यसलाई पनि हामीले चाहिँ स्पष्ट रूपले व्याख्या विश्लेषण गर्न जरुरी हुन्छ जस्तो मलाई लाग्छ। र जहाँसम्म प्रवासमा बसेर लेख्ने लेखिकाहरूको कुरा छ, धेरैले नेपालकै आफ्नो पृष्ठभूमिलाई नै जोडेर लेख्ने गरेको पाइन्छ भनेदेखि केहीले नेपाल र अमेरिकाको मिक्स दुवैको मतलब डायस्पोराको र आफ्नो जन्मभूमि कर्मभूमिको त्यसलाई चाहिँ मिश्रणको रूपमा लेखेको पाइन्छ भनेदेखि केही रचनाहरू भने चाहिँ टोटल्ली यो प्रवासमा मतलब कामको सिलसिलामा अथवा अध्ययनको सिलसिलामा विभिन्न सिलसिलामा जीवन बिताइरहेका मान्छेहरूले भोग्नु परेका समस्याहरूलाई उनीहरूले त्यसमा चित्रण गर्ने गरेका छन्। र वास्तवमा सही डायस्पोरिक लेखन चाहिँ त्यही हो, किनभनेदेखि एउटा मान्छेले नयाँ क्षेत्रमा गएर, नयाँ मुलुकमा गएर, प्रवासमा गएर जे जसको दुःख कष्ट पीडा वा सुख आनन्द जे हासिल गर्छ त्यो लेखन नै वास्तविक यो डायस्पोरिक लेखन हो। र त्यसकारण चाहिँ अब मलाई के लाग्छ भनेदेखि यो डायस्पोरिक लेखन चाहिँ परिभाषित हुनुपर्छ। डायस्पोरिक लेखनलाई नेपाली साहित्यको मूलधारमा समावेश हुनुपर्छ र नेपाली साहित्यको समग्र इतिहास बनाउने सिलसिलामा नेपालको भित्र लेखेका नेपालको साहित्य र डायस्पोरिक लेखनको बिचमा तादात्म्य हुनुपर्छ भन्ने मलाई लाग्छ। यो अलिकति पछाडि फर्केर हेर्न जाँदाखेरि हुन त अब यो हाम्रो सीताजीले यो अन्यशास र अन्तर्दृष्टिको कुरा अमेरिकाको ल्याउनु भयो, तर मलाई अलिकति पर गएर यो डायस्पोराकै सन्दर्भमा जाँदाखेरि अलिकति पर बेलायतसम्म जान मन लाग्यो। बेलायतमा सन् 1962मा यति भन्ने संस्था स्थापना भयो र त्यो यति भन्ने संस्था स्थापना भएपछि त्यहाँ पनि साहित्यिक गतिविधिहरू सञ्चालन हुन थाले र त्यहाँ पनि डायस्पोरिक लेखनको सुरुवात भयो र उनीहरूले पनि मुखपत्रहरू निकालेका छन्। र मलाई लाग्छ यो प्रवासमा स्थापना भएका एकदमै पुरानो संस्थाहरूमध्ये यति पनि एउटा हुनुपर्छ जस्तो मलाई लाग्छ। त्यही नै पहिलो हो भन्ने कुरा त म यकिन गरेर भन्न सक्दिनँ, तर यति जस्तो संस्थाहरूले निकालेका कुराहरू चाहिँ सुरुवातका हाम्रा अध्ययनका स्रोत हुन सक्छन्। यो डायस्पोरिक लेखनको त्यो चाहिँ मतलब ऊ प्रस्थान बिन्दु, आरम्भ बिन्दु त्यो हुनसक्छ जस्तो मलाई लाग्छ। यसै गरेर विभिन्न मुलुकमा भएका यी सङ्घ संस्थाहरूलाई हामीले के लायौँ भनेदेखि त्यसमा भएका पुरुषहरू मात्र होइन, नारी लेखिकाहरूको पनि हस्ताक्षरका विषयमा हामीले चाहिँ समग्र एउटा अध्ययनको रूप लिन सकिन्छ जस्तो मलाई लाग्छ। त्यसकारण चाहिँ अब यो डायस्पोरा लेखनमा नारी हस्ताक्षर चाहिँ एक किसिमले भन्नुपर्दाखेरि जसरी नेपालमा पनि एउटा कुनै पनि लेखक लेखनको हिसाबले बाँच्ने अवस्था अहिले छैन भनेदेखि प्रवासमा पनि कुनै पनि लेखक लेखेर बाँच्ने अवस्थामा अहिले छैन। त्यसकारण चाहे पुरुष हुन् चाहे महिला, आफूले आफ्नो मूल कर्म गरेर बाँकी रहेको समयमा साहित्य लेखनमा लाग्ने हुनाले यो चिजलाई पनि हामीले चाहिँ बिर्सिन हुँदैन। र तर पनि एउटा प्रवासमा पनि नारी हस्ताक्षरहरू सशक्त रूपले आइराखेका छ र सहभागी भइराखेका छन्, पुस्तकहरू प्रकाशन भइराखेका छन् र उनीहरूले पनि जुन एउटा योगदान दिएका छन् त्यसले चाहिँ एउटा समग्र डायस्पोरा लेखनलाई समृद्ध बनाउनलाई चाहिँ ठुलो योगदान पुगेको छ भन्ने मलाई लाग्छ। यति भन्दै म आफ्नो यो डायस्पोरा लेखनमा नारी हस्ताक्षर विषयमा आफ्नो छोटो मन्तव्य यहीँ राख्छु।
राति राति भिज्दैछ सिरानी, आज भोलि देख्दिन सपनी, राति राति भिज्दैछ सिरानी। विपनीमा नदेख्ने भइहाल्यो, सपनीमा पनि नदेख्ने भइहाल्यो। बग्दा बग्दै हेर्दा हेर्दै बगेर गयो जवानी, राति राति भिज्दैछ सिरानी। नमस्कार सबै साहित्य प्रेमीहरूलाई। हेमन्तजीले दिदी तपाईँले केही बोल्नुपर्छ भन्दा मैले साँच्चै मनैभित्रबाट म केही बोल्दिनँ आज भनेको थिएँ, तर पनि यो बोल्ने बानी लगाइसकेपछि फेरि कसरी बोल्ने हो भन्दा नाइ भन्न सकिँदो रहेछ। मैले त्यो भन्ने कारण चाहिँ दुई अर्थमा छ। पोहोरको वर्ष म जब नेपालमा गएको थिएँ, मेरा आदरणीय ड्यासमा बस्ने आदरणीय दिदीहरूले मलाई यति माया दिनुभएको थियो कि त्यो मायाले गर्दा आज यो दिदीहरूको सामु म कसरी प्रस्तुत हुन सकौँ, कसरी गरौँ भनेर म आफूले नै आफूलाई सानो एकदम म जिरो नै ठानेर मैले प्रस्तुत नगर्ने कारण यो पनि थियो। र यी मेरा सबै मैले बोल्नुपर्ने जति सबै कुराहरू मेरा आदरणीय दिदीहरूले बोलिसक्नु भएको जस्तो मलाई लाग्छ। म दुईटा कुरा चाहिँ नि बोलिहाल्छु। जब म नेपालमा गएको थिएँ, उहाँहरूले मलाई एकदमै माया दिनुभयो। त्यो मायाले मलाई यति शक्ति दिएको छ यो विदेशमा बसेर कि म त्यसको अहिले कुन शब्दबाट व्यक्त गरौँ म व्यक्त गर्न सकेकै छैन। यसमा सबै दिदीहरूले मलाई धेरै धेरै आशीर्वाद दिनुभएको थियो र मेरो आँखा अगाडि अहिले गीता केसरी दिदी नभए पनि उहाँको सम्झना मलाई आयो। यो सम्झना यस अर्थमा आयो कि उहाँले मलाई एउटा गुरुको रूपमा पनि केही भन्नुभएको थियो। उहाँले भन्नुभएको थियो, हामीले तपाईँहरूको त्यहाँबाट यस्तो कृतिहरू पाउन सकौँ जसले त्यो विदेशमा बसेका तपाईँहरूको मन मस्तिष्क कस्तो हुन्छ त्यसबाट पढ्न सकौँ भन्नुभएकोले मलाई त्यो केही गर्न सक्छु कि भन्ने आँट आइरहेको छ र त्यसबाट अगाडि अलिकति केही लेख्न गइरहेको छु। त्यस्तै विश्वविद विमोहन राई, त्यहाँ पनि मलाई धेरै उहाँहरूको माया पाएँ। त्यो मायाको चाहिँ मैले त्यो भार राख्न सक्छु कि सक्दिनँ भन्ने मलाई लागिरहेको छ। र म अब छोटो चाहिँ यो गुन्जन र नारी प्रतिष्ठानलाई मैले किन लिएको भने आज यो हाम्रो नारी सम्मेलन पहिला यो हुन गइरहेको छ र त्यताबाट म फेरि न्युयोर्कमा आउँछु। त्यो दिदीहरूलाई सम्झँदा मैले फेरि न्युयोर्कको जस्तै सीता खरेल, ज्योति पौडेल, पुनम काफ्ले यिनीहरूलाई सम्झेँ र हामी पनि त्यस्तै हजुरहरू जस्तै खटिरहेको छ। अघि दिदीले भनिहाल्नुभयो हामी दिउँसो केही गर्न सक्दैनौँ, त्यस्तै हामी पनि राति त्यही उसमा राति लेख्ने पढ्ने क्रम भइरहेको छ हामीहरूको पनि। तर हामी जब देश छोडेर विदेशमा बस्छौँ हामीलाई त्यो माया चाहिँ बढी लाग्छ। जसरी आफ्नो एउटा छोराछोरीहरू जन्माएर पर हुन्छ नि, त्यो पर भएपछि अलिक बढी लाग्दो रहेछ, त्यस्तै हामीलाई पनि माया लाग्छ। हजुरहरूको आशीर्वाद पाइराख्यौँ भने हामीले सक्दो प्रयास हजुरहरूलाई मद्दत गर्छौँ र हजुरहरूले पनि मद्दत गर्नुहोला भन्ने मलाई लाग्छ।
उत्तर अमेरिकामा नेपाली भाषा साहित्यको विकासमा नारीको योगदान, यसको सामान्य संक्षिप्त इतिहासको रूपमा मैले यहाँ प्रस्तुत गर्न गइरहेको छु। अमेरिका नेपालको दौत्य सम्बन्ध इस्वी सम्मत 1947मा भयो। 1958मा राजदूत ऋषिकेश शाह आए। इस्वी सम्मत 1952मा एकजना, इस्वी सम्मत 1972मा 211जना, 1991मा अनेसासको स्थापना, 1953सम्म 2222जना, 1997सम्म 15,938जना, अहिलेसम्म 1,25,000देखि 1,50,000सम्म आइसकेका छन् नेपालीहरू यो अमेरिका, उत्तर अमेरिकाको सन्दर्भमा। यीमध्ये कहिले कति नारी कहिले कसरी आए त्यसको तथ्याङ्क भने जस्ताको तस्तै हामीसँग छैन। पक्कै पनि भोलिका दिनमा यो खोजको विषय बन्नेछ। सात समुद्र पार नेपालीहरूको भाषा र संस्कृतिको विकासको कुरा गर्दा सात समुद्र पार नेपालीहरूको भाषा र संस्कृतिको विकासको कुरा गर्दा अमेरिका नेपाल सोसाइटी वासिङटन डिसीको नाम सबभन्दा पहिले लिनुपर्दछ। यो संस्थाकी संस्थापिका स्याली स्याङ्गलरले अमेरिका नेपाल सोसाइटीबाट नेपाली भाषा कक्षा चलाउने उद्देश्य राखेकी थिइन्, तर उनको पालामा त्यो सम्भव भएन। तापनि त्यही संस्थाले यसको 25औं वर्ष सिल्भर जुब्ली मनाउने बेलामा 1992मा नेपाली भाषालाई प्रोत्साहन गर्न नेपाली भाषामै 25 इयर्स भाषालाई प्रोत्साहन गर्न नेपाली भाषामै यसको 25 इयर्स को चाहिँ सिल्भर जुब्ली मनाउँदाखेरि एनएस नामक वृत्तचित्र बनाइयो। यो वृत्तचित्रमा उनले स्वयं भाषा कक्षा चलाउने योजना भएको तर नसकेको कुरो उल्लेख गरेकी छिन्। नेपाली भाषामा अमेरिकन नारीले खेलेको संस्थाबाट उत्तर अमेरिकामा निक्लेको यो पहिलो वृत्तचित्र थियो। यसमा उद्घोषक पनि नारी कल्पना सत्याल र कल्पना सुवेदीबाट भएको छ। यस्तै पुरुषोत्तम सुवेदीको सम्पादनमा प्रकाशित अमेरिका नेपाल सोसाइटीको न्युज लेटरमा नेपाली भाषा र साहित्यको विकासका लागि केही भाग सुरक्षित गरिएको थियो। त्यसमा कल्पना सत्याल, सरला श्रेष्ठ, कल्पना सुवेदी र शारदा ढुङ्गानाका कविताहरू छापिएका छन्। त्यस्तै 1991 अनेसासको स्थापना भयो र यसको अन्तर्दृष्टि नामक त्रैमासिक पत्रिका निक्लन थाल्यो। यसमा कल्पना सत्याल, सरला श्रेष्ठ, कल्पना सुवेदी र शारदा ढुङ्गानाका कविताहरू छापिएका छन्। कल्पना सत्यालका कविताहरू त्यस बेलाका पत्र पत्रिकामा भेटिन्छन्। उदाहरण, मलाई बिरुवा लगाई बिरुवा हिमाली, बढाई साहित्य नेपाली, देऊ न मौका मलाई साहित्य समाजमा आउनलाई। अन्तर्दृष्टि वर्ष 2 अङ्क 3 अगस्त 1994मा उक्त कविता छापिएको छ। यो कविताको माध्यमले एउटी नारी कविले डायस्पोरामा नेपाली साहित्यको विकासमा सङ्गठित भएर अगाडि बढ्ने ध्वनि दिएको टटकारो स्वरको नमुना पनि हो। अन्तर्दृष्टि वर्ष 3 अङ्क 2 जुन 1995मा सरोज शुक्लाको शुभकामना कविता छापिएको छ। त्यसमा शुक्लाले अत्यन्त प्रभावशाली शैलीमा 1.5 करोड नेपालीलाई कवितामा सन्देश दिएकी छिन्। अमेरिकामा हिजो आज जस्तो थिएन, लेख्नु प्रेरणाको कमी, नेपाली फन्डमा प्रकाशनको कमी थियो। त्यस्तो अवस्थामा यी नारी महिलाले लेखेको कविताको स्थिति छ। अन्तर्दृष्टि वर्ष 2 वर्ष 3 अङ्क 3 जुन 1995मा सरला श्रेष्ठको 3 मुक्तक छापिएको छ। त्यसको एक अंश यहाँ प्रस्तुत गर्न चाहन्छु। तिमीलाई माया छ कति यो दिलाइदिउँ सोधी हेर, तिम्रै धड्कन छ यो दिलमा कोमल मुटु छोई हेर, तिमीले पनि माया साँचेको भए एकपटक मेरो सम्झनामा आँसु खसाली रोई हेर। सदा लेखिरहने नारी कवयित्री सरला श्रेष्ठका कवितामा उनको नाम जस्तै सरलता छ र आजको विसङ्गति बोध जीवन्त रहेको छ। यसै गरी होमनाथ सुवेदीको सम्पादनमा प्रकाशित हुने एएनए को न्युज लेटरमा पनि नेपाली भाषा र साहित्यको छुट्टै पाना हुनुपर्छ भनी पाना छुट्याइएको थियो। त्यसमा पनि माथि उल्लेखित नारीहरूले कविताहरू लेखिरहेका थिए। एएनए को न्युज लेटर पछि जर्नलको रूप लियो र यसमा प्रशस्त नारी लेखिकाहरूले पनि थपिँदै गएका छन्, ती अनुसरणीय छन्। सन् 1995तिर न्युयोर्कमा नेपाली विद्यार्थी सङ्गठनले चौतारी पत्रिका चलाएको थियो। त्यो पत्रिकाको 1996को अङ्कमा कविता प्रतियोगितामा प्रथम स्थान प्राप्त कविता भनेर कल्पना सत्यालको महिला कविता छापेको छ र निमा लामा, पूजन काफ्ले आदिका कविताहरू छापिएका छन्। यी तथ्य होमनाथ सुवेदीको समुद्र पारको समालोचनाको पृष्ठ 31मा उल्लेख गरिएका छन्। हिजोको अवस्थामा क्यानाडामा किरण ढुङ्गानाको सम्पादनमा दियालो त्रैमासिक साहित्यिक पत्रिकाले अतुलनीय योगदान दिएको छ। दियालो वर्ष 2 अङ्क 3 जुन 1995मा कवयित्री शारदा शर्मा यसरी पीडा व्यक्त गरेकी छिन्। फूल बनी सुवास दिउला भन्थे, म त काँडा बन्न पुगेछु। प्रभातको मधुर वायु बनुला भन्थे, ज्वालामुखीको तातो हावा बन्न पुगेछु। हिजोको अवस्थामा क्यानाडामा यी कवयित्रीबाट कविताको पृष्ठभूमि तयार गरिएको थियो। यो अलिकति क्यानाडातिर किन पनि छुन गएको छ भने उत्तर अमेरिकासँग सबै खालका, जसरी हामी नेपालको भारतसँग धेरै कुराहरूसँग हाम्रो रहनसहन भाषा सबै कुराको चाहिँ सम्मिश्रण हुन्छ, त्यस्तै यो क्यानाडासँग हाम्रो चाहिँ यहाँ उत्तर अमेरिकाको नेपाली भाषा साहित्यको चाहिँ अत्यन्त सजीव र प्रगति हुने कुरो पनि सँगसँगै जोडिएको छ। समग्रमा उत्तर अमेरिकाली नेपाली नारी साहित्यको हिजोको अवस्थामा कल्पना सङ्ग्रहबाट काठमाडौँ घर भई नेपाल र सोभियत सङ्घबाट वास्तुकलामा मास्टर डिग्री लिएकी र भारत, रुस, बेलायत र स्विजरल्यान्ड, नेदरल्यान्ड, जर्मन र टर्कीको भ्रमण गरेकी बामाको यो कविता सङ्ग्रहमा विभिन्न प्रकारका रोमान्टिक कविताहरू विसर्जित छन्। अझ उनको मनोज्ञ प्रबन्ध सङ्ग्रह त करिब करिब ती देशको अनुभव वर्णनको यात्रा साहित्य नै हुन पुगेको छ। उनी राजदूत भएका वासुदेव ढुङ्गानाकी सुपुत्री पनि हुन्। ढुङ्गानाको बहालीका समयमा यता आएकी बामा यतै रैथाने भएकी छिन् र उनका कवितामा अमेरिकी नेपाली समाजकी एक प्रेमादृत वियोगिनीको गीतको सङ्कलन हुन् यी कविता। रमा पोखरेल। आज इच्छाएको मृत्यु दिवस, आज इच्छाएको मृत्यु दिवस जुलाई 2003मा अन्तर्राष्ट्रिय साहित्य समाज वासिङटन डिसीले प्रकाशित गरेको हो। यसकी लेखिका रमा पोखरेल हुन्। रमा पोखरेलको जन्मस्थान रौतहट गौर र जन्ममिति भाद्र 2012 हो।
रमाका कविताले जीवन दर्शनका गहिरा प्रश्नलाई प्रयोग गर्न सफल भएकी छिन्। जम्मा जम्मी यो सङ्ग्रहमा 28वटा कविता छन्। यसमा आजको मानवको पीडा र कर्मशीलताको अभिशप्तता तथा मृत्युको अनिश्चितता नियति प्रधान वस्तु रहेका छन्। कवयित्री रमा पोखरेलको जीवन चिन्तन अस्तित्ववादबाट आप्लावित छ, तर यो अनिश्वरवादी भने होइन। यो आदर्शवादले उनी उत्तिकै जरा हालेको छ। त्यसैले त उनी लेख्छिन्, यही वर्तमान आज वर्तमान हो, त्यो भोलिको भविष्य पनि। हाम्रो आध्यात्मिक दर्शनले मान्दछन् मृत्युलाई विश्रान्ति हो भनी। दुःखै दुःखको जीवन सागरबाट मृत्यु नै हो मुक्ति दिने द्वार भनी। ज्ञानी सधैँ अगाल्दछन् मृत्युलाई विश्रामसित जननीको काखैसरी। सखीहरूको बलिदान। वास्तवमा कवयित्री रमा पोखरेल पश्चिमी अस्तित्ववादी चिन्तनधारबाट आफ्ना पात्रहरूलाई परिचालन गर्दै जीवनको अन्तिम घडीमा पूर्वीय आध्यात्मिक चिन्तनको अमृतपान गराएर सत्यलाई भोग्न लगाएकी छिन्। त्यसैले उनका पात्रहरूमा सन्तास, तडपन, विडम्बना, निराश, विसङ्गति, बोध, अस्तित्व हीनताको ज्वाला भड्किँदा भड्किँदै तिनको जीवनको शाश्वत सत्यलाई हाँसी हाँसी नभए पनि नरोइकन वर्ण गर्दछन्। कवयित्री रमा पोखरेलको यो इच्छा अनुसारको मृत्यु दिवस कविता सङ्ग्रह आदर्शोन्मुख अस्तित्ववादी जीवन दर्शनको मनोरम निवृत्ति हो। मधु शर्मा। मान्छे ढुङ्गा र ईश्वर हो। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले 2060 मङ्सिरमा प्रकाशित गरेको हो। यसकी लेखिका मधु शर्मा हुन्। यसको विमोचन मार्च 14, 2004मा जर्ज मेसन युनिभर्सिटी भर्जिनियामा भएको हो। यसमा 54वटा कविताहरू सङ्कलित छन्। यिनमा नारी पीडा, राष्ट्रिय समस्या, अन्तर्राष्ट्रिय समस्याहरूलाई पेन्ट गरेर मधुले सौन्दर्य सिर्जना गरेकी छिन्। नारी पीडाबाट पवित्र फुल जस्तै फक्रन्छन्। नमुनाको रूपमा नारी नारी तिमी हिउँ बनेर पग्लिदिन्छौ, धरती बनेर सहिदिन्छौ, त्याग र बलिदानमा नै जीवन अर्पेर घर गृहस्थीमा रमाएर फुल झैँ फुलिदिन्छौ। मानवताको खोज र व्याख्या निहित छ। नारायणी अञ्चल पर्सा जिल्ला वडा नम्बर 32 वीरगञ्जकी यी गद्यतर्फ सौन्दर्य कला नामक लेख सङ्ग्रह प्रकाशन गराइसकेकी शर्माको पद्यतर्फको भने प्रथम पहिलो कृति हो। नारी साहित्यकारको विकासमा अनेसासको मुख्य केन्द्र अमेरिका भएकोले अनेसासको योगदान पनि स्तुल्य रहेको छ भन्न हामी हिचकिचाउन हुन्न। भारती गौतम। भारती गौतमको आकाशमाथिको सहरमा कविता सङ्ग्रह र भीमुका स्मरणले धेरै महत्त्वपूर्ण स्थान ओगटेको छ। भाषा मिठो छ, कलात्मक छ। अमेरिकामा जन्मेकाको अङ्ग्रेजीमा पनि केही झुकाव र भावना व्यक्त गर्न अङ्ग्रेजीको पनि सहारा लिनुपर्ने कुरा त डायस्पोरिक साहित्यको विशेषतामध्ये एक हुँदै हो। समग्रमा भारती गौतमको स्मृतिमा भीमु संस्मरणात्मक आलेख यो कृति डायस्पोरामा साहित्यिक अध्येताको लागि पठनीय छ। भारतीले भीमुप्रति गरिएको श्रद्धासुमन समर्पणको एक अभिव्यक्ति। कसरी खायो आगोले दिदी कमलको शरीर, कसरी खायो निठुरे भई कमलको शरीर। उसो त यो सानो टिप्पणीमा आज नर्त।
पल टाढा अन्तिमै क्षणमा सिन्दुरको साझमा लाग्यौ जान सुटुक्क हेर सगिनी भुल्दै मलाई कहाँ। हौला साथ दुवै भविष्य परको बुढा बुढी साथमा बाँडौला सुख दुःख प्रेम घरको बाँचेर उल्लासमा। भन्दै थियौँ सब उल्टिएछ सहजै दण्डै दिएको सही बाँच्नु नै अभिशाप भो नि सगिनी एक्लो अपाङ्ग बनी। कालै हो अति निष्ठुरै भवनमा चित्कार सुन्दैन त्यो साँच्ची गरिदिन्छ त्यो। आत्मा यो अति रुन्छ तीव्र गतिले, कहिल्यै नि हाँस्दैन यो। आत्मा यो अति रुन्छ तीव्र गतिले, कहिल्यै नि हाँस्दैन यो। साँच्चै भई टुहुरो विक्षिप्त दिलको रोइरहेको छु म। साँच्चै भई टुहुरो विक्षिप्त दिलको रोइरहेको छु म। तिम्रो साथ बिना त बाँच्न जगमा धिक्कार ठान्दैछु म। तिम्रो साथ बिना त बाँच्न जगमा धिक्कार ठान्दैछु म। आऊ हे सगिनी फर्की जगतमा बिदा मिलाइवरी। आऊ हे सगिनी फर्की जगतमा बिदा मिलाइवरी। बाटो कुर्दछु साँझको समयमा आँखा पटाउने गरी। बाटो कुर्दछु साँझको समयमा आँखा पटाउने गरी। यो चाहिँ मेरो कवितामा केही छन्दभन्द भए जस्तो मलाई लागिरहेको छ, यसका लागि म क्षमा माग्न चाहन्छु।
बारे हामी कविता लेख्छौँ, देशको बारेमा एकदम भावुक हुन्छौँ, तर हाम्रो देशमा बस्ने बासिन्दाहरूले चाहिँ अमेरिकामा बसेका छन्, विदेशमा बसेका छन्, मोजले बसेका छन् भन्ने सम्झिन्छन् हामीहरूलाई। तर हाम्रो आफ्नो दुःख हामीसँगै छ। पद्माजीले भन्नुभयो हामी नारीहरू राति मात्रै लेख्छौँ, हामी पनि यहाँ राति मात्रै लेख्छौँ, हामीलाई दिउँसो फुर्सद छैन। किनभने एउटा प्रसङ्ग भनिहालौँ, मेरो श्रीमान राति राति काम गर्नुहुन्थ्यो, म भर्खर नेपालबाट आएको, मलाई एकदम नराम्रो लाग्थ्यो, के गर्ने कसो गर्ने, राति छटपटी लाग्थ्यो। अनि लेखौँ के भन्दाखेरि मेरो श्रीमानले के भन्नुभयो भने यो ओथारा बसेकोले के गर्छन्, ओथारा बसेका पोथीहरूले के गर्छन् भनेर त्यसरी जवाब दिनुभयो। मलाई एकदम हर्ट भयो, त्यो एकदम नराम्रो लाग्यो, हामी पनि केही गर्नु सक्छौँ, किन हामी लेख्न सक्दैनौँ भन्ने मलाई एउटा मनमा चाहिँ इख पलायो। एनिवे त्यस्तै गरेर बिस्तारै लेख्न थाल्यौँ। यहाँ आएँ म, यहाँ चाहिँ अब यो नेपाल प्रतिष्ठानको म कोषाध्यक्ष बसेर पनि मैले केही समय काम गर्ने मौका दिनुभयो बसन्तजीले, तर कोषाध्यक्षमा म फिट भइनँ, किन मेरो त्यो विषय नै थिएन। र अहिले म अन्यशास्त्रको डिसी च्याप्टरको उपाध्यक्षमा छु। र हामीलाई चाहिँ यहाँका पुरुषहरूले, साहित्यकारहरूले हामी महिलाहरूलाई लेख्नलाई धेरै नै ठुलो प्लेटफर्म दिनुभएको छ। यसको लागि यहाँ निस्कने विभिन्न पत्र पत्रिकाहरू छन्। ती पत्र पत्रिका विश्व सन्देश, विश्व परिक्रमा, नेपाल खबर बोस्टनबाट निस्कने, न्युयोर्कमा निस्कने एभरेस्ट टाइम, यिनीहरूले हामी महिलाहरूले लेखेका लेखहरूलाई, समसामयिक कविताहरूलाई छापिदिएर हामीलाई लेख्न धेरै उत्साह, धेरै प्रेरणा दिनुभएको छ। यदि त्यो प्लेटफर्म हामीलाई नदिनु भएको भए हामी यहीँ बिलाउँथ्यौँ, हामी नेपालमा गएर कविता लेख्न पनि सक्दैनथ्यौँ, हाम्रो भावना बुझ्ने पनि कमै हुन्थे। र यसै प्रसङ्गमा मैले यहाँ दुईवटा अमेरिकामा बसेर एउटा कविताको सङ्कलन निकालेँ र अर्को यथार्थमा अमेरिका भन्ने एउटा मैले पुस्तक नेपालबाट प्रकाशित गरेँ। यथार्थमा अमेरिकाको बारेमा मान्छेले कविता लेख्छन्, यहाँको भ्रमणको बारेमा लेख्छन्, तर मैले एउटा डायस्पोरा कवयित्रीको नाताले मैले अमेरिकामा हामी नारीहरूले भोग्नु परेका दुःखहरूको चित्रण त्यसमा मैले गरेको छु। र यहाँ अब अरू कुराहरू धेरै लामो नगरौँ।
म यो कार्यक्रममा उपस्थित भइदिनु भएकोमा प्रमुख अतिथिज्यू अनि सभापतिज्यूलाई मैले पहिला सम्बोधन गरेँ, सभापतिज्यू र ड्यासमा रहनुभएका सम्पूर्ण वरिष्ठ साहित्यकार ज्यूहरू र उपस्थित हुनुभएका सम्पूर्ण साहित्य प्रेमी मित्रहरूमा मेरो तर्फबाट अनि हामी आयोजकको तर्फबाट यहाँहरूलाई मुरी मुरी धन्यवाद छ। समयको यस्तो व्यस्तताको बावजुद पनि यो कार्यक्रममा यहाँले अहिलेसम्म धैर्य गरेर सुनिदिनु भयो, त्यसको लागि म यहाँहरूलाई धन्यवाद गर्दछु। म धेरै समय लिन चाहन्न। आयोजकको तर्फबाट, हाम्रो तर्फबाट कुनै गल्ती भएको भए माफ गर्नुहोला। सबैलाई धन्यवाद गर्दै म बिदा हुन्छु।
साथीलाई सोधे, यार त पछि संस्थाको अध्यक्ष को हुन्छ? उसले भन्यो, त आफै विचार गर, म बाहेक अरू को हुन्छ।
त्यतिखेर भने कि यस्तो अनि मैले हेर त्यो यसपालि 20 गते कति रमाइलो हुन्छ।